थप्दिनु न सिसाएर, त्यो पनि छ के लफडा पऱ्यो।
एचआइडिसिएल पनि 265-70 गयो भने तपाईँ किन्न गइहाल्नुहुन्छ, तर 300 भन्दा माथि जाने बेला किन्ने किन्ने भन्नुहुन्छ, 305 नपुग्दै सल्टाइहाल्नुहुन्छ तपाईँले भाइ।
होइन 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 होइन, 375 तलैबाट हुने, 60तिर कुर्नु पर्दैन होला एचआइडिसिएललाई त, 75 तलै ठिक हुन्छ जस्तो लाग्छ।
अहिले त 300तिर हो। यस।
होइन, कुन कति पाइन्छ भन्ने हो कि। अब 420 25मा 25 30मा पाइरहेको थियो सोना, अब आज 440 45मा नै गाह्रो भइरहेको थियो होइन।
हो, शिवममा तपाईँको अब बिग प्लेयरहरूको इन्ट्री देख्दाखेरि चाहिँ सोना जान्छ जस्तो देखिएको छ।
अस्ति नै 640मा हुँदा प्रिन्ट हुन्छ किन हुन्छ भन्दा यति यति छ, त्यो कारणले हुन्छ, सबभन्दा कम क्षति भएको छ हुन्छ भन्दाखेरि महँगो भएको थियो होइन। अब तपाईँले 700 तल देख्न पाउनु भएको छैन प्रिन्ट, यत्रो बजार त झरेकै छैन हो। अर्को यहाँ दिउँसो एउटा कुरा गर्दै हुनुहुन्थ्यो एलेक्सीले, राय समाल राय समाल भन्दै। अब अस्तिसम्म तपाईँको 550 तल पाएको थिएन, किट्टै पाएको थिएन। अब अहिले बजार फेरि यत्रो बढ्दा पनि त बढेकै छैन, जहाँको त्यहीँ छ। तपाईँको तलमाथि हुँदा कुनै स्टक त्यहीँ बस्छ, कुनै स्टक दुगुर्छ कि। तपाईँको एचआइडिसिएल र नेफ्रासितको रेट भएको अरू स्टकहरू दुगुरिसक्यो, ती दुइटा चाहिँ लगभग लगभग त्यहीँ छ तपाईँले भन्न खोजेको चिजमा, होइन त?
हो।
हो, त्यही भएर त्यसरी हेर्नुहुन्छ। अब मैले एकचोटि के भनेको थिएँ, तपाईँहरूले सकियो बर्बाद हो यो, अब कम्पनी रहँदैन भन्ने खाले कम्पनीमा किन्दैछु भन्दै थिएँ। त्यत्रो दिन रातो हुँदा त कम्पनी रातै भएन, हेर्नुहोस् मसँग धेरै पनि छैन। अनि अहिले हरियो हुन लागेपछि 2 रुपियाँ 3 रुपियाँ रातो भएर बसिरहेको छ त्यो कम्पनी। त्यो कम्पनी अब जुन दिन अब खुल्ने अरे भन्ने न्युज आउँछ नि, त्यसपछि किन्न पाउँदैन फेरि, होइन? अब तपाईँको लगानीको रणनीति के हो, कति हो, प्यासन छ कि छैन, कति दिनको तपाईँसँग चाहिँ वेटिङ पिरियड छ होइन, त्यो अनुसार त भर पर्छ कि। तर 2 दिन 3 दिन 4 दिनको कुरा गरेर यहाँ केही पनि हुँदैन। अस्सी बिचमा
कस्तो खुल्ने भयो भनेपछि दोगुर्ने भन्नाले खुल्ने भयो भन्नाले मैले त बुझिनँ त।
मैले अस्ति नै एउटा नाम ल्याएको थिएँ, बन्द भएको चिज
ए ए, त्यसको बन्द भएपछि त्यो खुल्यो भने अहिले विचाराधीनमा छ, अहिले त्यो मानौँ न मुद्दामा छ अथवा त्यो केहीले अड्केको छ।
होइन, मुद्दा सुद्धा होइन, त्यो प्रोजेक्टै बन्द छ।
ए ए
टिआरएचको कुरा गरे,
ए ए।
तपाईँलाई रिजन पनि भनेको थिएँ किन भनेर। अहिले हायतको कुन चेन छ, अब हायतको कुन चेन आउने भन्ने सुनेको छु, भेरिफाई गर्नुहोस् भन्ने सुनेको छु भनेको थिएँ मैले। ठ्याक्कै स्टाफहरू निकाल्न पर्ने हुनाले एकदम कम पैसामा 5 लाख 6 लाख 4 लाख 3 लाख स्यालेरी खाने पनि छन्, तिनीहरूको चाहिँ ग्रेच्युटी एकदम राम्रो छ, यही मौका हो निकाल्न पाइन्छ भन्ने हिसाबले पुरै बन्द गरिदियो होइन। अब त्यो 15-16 हजार स्यालेरीमा ती मान्छे वर्षौँ बस्दैनन्। एक वर्षभित्र फेरि हायतलाई हायत ग्रान्ड बनाएर खुल्ने विचार छ। हायत ग्रान्ड भयो भने केही नभने 50%भन्दा माथि रुमको रेटमा इन्क्रिमेन्ट हुन्छ, 25-30% माथि फुडको रेटमा इन्क्रिमेन्ट हुन्छ। टुरिज्म र डेस्टिनेसन वेडिङलाई नेपाल बढ्दो छ, त्यो हिसाबले राम्रो हुन्छ। चार्टमा तपाईँले हेर्दा पनि 800 900 800 900बाट तल झर्दा 700सम्म झर्दा खासै किता कारोबारै भएको छैन। त्यो हिसाबले चाहिँ मैले चाहिँ मेरो सोल्टी होटल बेचेर बिस्तारै यो र सोल्टीको ग्याप कम भएपछि यता सर्छु भनेर भनेको थिएँ नि। मसँग होटलमा सोल्टी थियो नि त, सोल्टी अलिकति बेचेर यता सरेको हो, अलिकति सोल्टी बाँकी छ, बाँकी रहेको सोल्टी भने अलि माथि गएपछि यता सर्ने हो, सोल्टीमा पनि नाफा भयो, यता पनि धेरै माथि किन्नु परेन भने त यताको कस्टिङ कम भयो होइन, त्यसरी भनेको।
अनि सोनाम ब्रो, अनि यस्ता यस्ता कम्पनीहरू यस्तो यस्तो कुराहरू बुझ्ने खालि एचआइडिसिएल मात्रै भन्ने हो के हो र?
ल आएर तपाईँलाई थाहै, तपाईँले हामी त अब कस्तो भने सिएसआर त 2-3 वर्ष पनि होल्ड गर्न सक्नुहुन्छ, होल्ड पनि गर्नुभएको छ कुनै कम्पनीहरू। म त तपाईँ कस्तो भने 6 महिनादेखि 1 वर्ष म्याक्सिमम् है, 6 महिना नै भनौँ होइन। मेरो त होल्डिङ त्यस्तो क्यापासिटी छैन नि त मेरो त, म त 6 महिना हो हेर्नुहोस् होइन म्याक्सिमम्।
त अब एचआइडिसिएलमा त अब एक वर्षपछि चाहिँ सुरु हुन्छन् यसका कहानीहरू। अनि अब तपाईँ अब 6 महिना एक वर्षलाई
अनि सबै पाकेर कम्पनीमा धेरै पैसा भित्रिसकेपछि अनि मूल्य ठ्याक्कै 300 किन्ने होला होइन।
त्यति बेला त 300मा पाउँदैन, त्यति बेला त 300मा पाउँदैन।
तपाईँले पनि कुरा अचम्म गर्नुहुन्छ। अनि
अरू त्यस्तै हो, ब्याङ्क नहुने मान्छेले दुई तिनवटा ब्याङ्क छानेर हेर्नु होला है, गएको 15-20 दिनमा कुन कुन ब्याङ्कको कारोबार धेरै भएको छ, के भएको छ, त्यस्तो किन भएको छ भन्ने बुझ्न खोज्नु होला।
पोर्टफोलियोमा छैन भने अब मेरो त 35% छ हेर्नुहोस् ब्याङ्क, 10-15% भयो भने राख्नु होला है, धेरै नराखे।
ब्याङ्क हुने भन्ने त कुरै छैन, पोर्टफोलियोमा ब्याङ्कै जिरो बनाएर त बसिँदैन, तर बढ्दै बढ्दैन क्या, वाक्कै बनाइसक्ने।
वान इयर अबको, अब कोही चाहिँ 3-4 महिनादेखि चाहिँ रङ देखाउने छन्, कोही चाहिँ अबको अर्को आर्थिक वर्षको अन्त्यसम्ममा बवाल रङ देखाउनेवाला छन्, दुई तिनवटा छन्। खोज्नुहोस्, बुझ्नुहोस् अनि चाहिँ हेर्नुहोस्।
होइन, यीहरू चाहिँ मैले यसो ठिकै देखेको छु अहिले
होइन, स्टकको नाम नलिनु।
नाम त लिन हुँदैन तैपनि यिनीहरूको यो म्याचुरिटी
त्यो कुनै कुरा हुँदा निस्केर कुरा भएको
यस्तो
हुँदैछ भन्न त पाइयो,
कुरा ठिक छ, स्टकको नाम नलिने।
यो हस् सिसा सर, रेन्जको कुराहरू न, त्यो रेन्जमा भएका ब्याङ्कहरू भनौँ न, माथिल्लो
फन्डामेन्टलको कुरा गर्न पाइहाल्यो।
अहिले खत्रै खत्रै हुन सक्ने दुई तिनवटा ब्याङ्क त 300 मुनि नै छन् आजको दिनसम्म।
रेन्जको तल्लो रेन्ज।
त्यो एउटा एनआइएमबी हो, अर्को सिटिजन हो। दायाँमा के तपाईँहरू कति सोच्नु भएको भने कि
त्यो दुइटै होइन, तर एकचोटि उ गर्नु होला, हेर्नु होला कुन हुन् भन्ने।
दुइटा कमसेकम 300 तल
अब
ए
दुइटा त परेन यो।
कि एसबिएल हो
यी
अब
कि
अब शिवम बढेको कमर्सियल आउनुभयो, केटी आउनुहुन्छ, अब
अब मैले केही भन्दिनँ, अब मैले केही भन्दिनँ, अब मैले केही भन्दिनँ।
कि एसबिएल हो कि प्रभु हो? ल मैले भने यो नि परेन।
कोहीमा चाहिँ कोहीमा चाहिँ अरबमा ऊ छन्, रिकभरी छन् अरबमा, अनि कोहीमा चाहिँ
एउटा त निका भइहाल्यो हो, डल्लो परिराखेको
रिकभरी र निका 300 मुनि छैन कि, निका नि राम्रै हुन्छ, निका त आएन रेटमा, तपाईँहरूले आउन दिनु भएन मेरो रेटमा।
ए छैन। निका त अबको ब्याङ्कमा सबैभन्दा राम्रो हुने त निकै त हो नि, पैसा धेरै क्यापिटल गेन दिनेमा त नम्बर एकमा।
तपाईँ
दुई तिनवटा छन्, हेर्नु न, बुझ्नु, समाचारहरू हेर्नु, बुझ्नु, साथीभाइहरूसँग के भएको छ तेरो ब्याङ्कमा ठुलो पैसा कुनै उठाएछ कि छैन भन्नु, डिभेन्चरहरूको लिस्ट हेर्नु, कुन कुन म्याच्योर हुँदैछ डिभेन्चर, कहिले म्याच्योर हुँदैछ हेर्नु, अनि थाहा हुन्छ क्या।
एउटा त कुमारी हो होइन, त्यो तल्लो रेन्ज।
त्यो के अरे
ए
मलाई त त्यो के अरे पिसिबिएल जस्तो लाग्छ है, पिसिबिएल जस्तो।
हाम्रो सार्क ट्याङ्कको, त्यो सार्क ट्याङ्कको साउ, हाम्रो त्यो के अरे हन्डाको साउ, के अरे ज्योति ग्रुपले पैसा नतिर्ला त भने के सिटिजनको, ज्योति ग्रुपले citizen पैसा नतिर्ला त भने के सार्क ट्याङ्क पनि
अब सिसा सुन हिरा मोतीको विज्ञापनतिर लागेका हुन्, त्यस्तो हो कुरो। What is
उस
भनेर पनि के भनेको,
अब सोनम सिधा सोनम प्रभु त सिटिजनतिर लागेकै थिए, अब हुँदा हुँदा सिसा पनि विज्ञापनतिर लागेका छन् भनेपछि ब्याङ्क बेच, भाग केटा भाग
प्रभु हो कि प्रभु हो केबिएल हो हेर्नुहोस्।
ला छैन है ला।
नेपालको सार्क ट्याङ्कले के त्यो सिटिजन पैसा तिर्न सक्दैन भने के? तपाईँहरू के कुरा, पैसा उठाइहाल्छ नि।
भइसक्यो के।
तर त्यो सिटिजनमा एउटा पनौती छिरेछन् होइन, ती पनौती ननिस्किन्जेल एसएचपिसीको हालत हुन्छ।
हो, यो चाहिँ दिमाग फुट्ने काम भएको छ होइन, दिमाग फुट्ने काम भइरहेछ। त्यो चाहिँ 45 हेर्ने बित्तिकै चाहिँ बिग्रिन्छ भने दिमाग फुट्ने काम भयो। यही निकालाई कसरी खाइरहेछ, दबाएर खाइरहेछ भन्ने कुरा त अब हामीले देखेकै छौँ होइन, दुई चार दिनदेखि यता 45 नै खाइरहेको हो।
निका होइन साथी हो, पैसा छ भने नेपाल ब्याङ्क किनेर राख्नु, मैले जानेको चाहिँ त्यति हो।
तपाईँको अहिले यत्रो जेएनजीलाई दौडाउने को हो हेर्नु भएको छ? कुन ब्रोकरले दौडाइरहेछ जेएनजीलाई?
हेर्नुहोस्, 45 भनेको डेन्जर ब्रोकर हो हेर्नुहोस्।
जेएनजी अहिलेको यो यत्रो जेएनजी दौडाउनु सफल को भएको छ?
आमामा, 45ले किनेको स्टक कति माथि पुगेका हुन्छन्।
तपाईँहरू के अध्ययन गर्नुहुन्छ यार?
एचआइडिसिएलसी हेर्नु त, 45ले किनेको थियो पहिला।
जेएनजी तपाईँको अस्ति 1 अर्ब 13.5 करोड, 1 अर्ब 13.5 करोड कारोबार गरेर रिलायन्स मिल पहिलो दिन कारोबार हुँदाखेरि नि।
के अरे सोनम भाइ, सोनम भाइ,
हजुर।
एउटा नाम चाहिँ म लिइदिन्छु होइन, मैले किन्न भनेको होइन, नकिन्नु, वाचमा बस्नु। त्यसमा दुईटा चिज हुँदैछ भन्ने सुनेको छ होइन, त्यसमा त्यसलाई वाचमा बस्नुहोस्। भर्खरै यहाँ पवनजीले नेपाल ब्याङ्क लिमिटेडको 3 अर्ब रुपियाँ उठाएको छ यो क्वार्टरमा होइन। अब यो क्वार्टरमा लोन सेटलै भएको भए त सुन्नु है, अब यो क्वार्टरमै सेटल भयो भने, सेटलमेन्टै हो भन्ने सुनेको छु, सेटल भयो भने सिधै प्रफिटमै आउँछ, सेटल भएन भने चाहिँ अर्को क्वार्टरमा प्रफिटमा आउँछ।
नेपाल ब्याङ्क हो सिसा सर, मैले भनेको यो नेपाल ब्याङ्क हो।
र शेरबहादुर देउवाको फ्यामिलीले प्रोटेक्ट गरेर राखिराखेको अमात्यहरूलाई फुलबारी रिसोर्ट चाहिँ अर्को वर्षसम्म तपाईँको यदि अब पैसा उठ्नलाई बाटो खुल्यो, अर्को वर्षसम्म फेरि फुलबारी रिसोर्टको पैसा उठ्यो भने अर्को बवाल हुन्छ होइन। त्यही भएर एउटा यो अनि सरकारी ब्याङ्क हो, वाणिज्य ब्याङ्कसँग मर्जरमा गयो भने झन् बवाल हुन्छ होइन। त्यही भएर अब यी चाहिँ पोसिबिलिटिजहरू हुन्, रिड चाहिँ गर्दै बस्नु होला, यस्ता कुराहरू खोज्नु चाहिँ पर्छ है तपाईँहरूले। एउटा नाम चाहिँ मैले लिइदिएँ ल, हाम्रो पिनाकी ब्रोले पनि नाम लिनुभयो, त्यही भएर लिइदिएँ मैले, त्यसमा भएको चाहिँ त्यो छ है। त्यही भएर हेर्नुभयो होला कति दिनदेखि पहिला कारोबारै नहुने नेपाल ब्याङ्क कुन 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 लेभलमा किता कारोबार भइरहेछ, कसरी खाइरहेछ हेर्नु पनि भयो होला।
हो,
इन्फर्मेसन अलिअलि बाहिर गएको छ कि यो
3 अर्ब चाहिँ कहाँबाट के पाक्न लाग्यो?
मैले अलिअलि वाच गरेको छु, त्यसको लाख
मैले नि सुनेको थिएँ नेपाल ब्याङ्कले।
पाकेको होइन कि पैसा उठेको सेटल भएको बिग्रिया लोन।
किता त धेरै, यो महिनाभरिमा लाख किता त धेरैवटा भएको छ।
अब यो
मैले अस्ति नै
लाख किताभन्दा माथिको कारोबार छ है त्यसको जहिले पनि।
मैले पनि सुनेको भएर अस्ति आरबी सरलाई मैले सोधेको थिएँ अलि दिन अगाडि नेपाल ब्याङ्कको बारेमा, आरबी सरले थाहा छैन भन्नुभयो।
के भयो त कारोबार त आफै आउँछ क्या।
त्यतिखेर मैले सोधेको थिएँ, आरपी सरलाई पनि सोधेको थिएँ, नेपालीमा पनि त्यस्तै सुनिरहेको थिएँ कि पैसा उठिएको छ अरे भन्थे। अब खै कता उठ्या हो, दौडाउनु त दौडाउनु खोजिरहेको छन् के अरे।
ए अनि सिटिजनको उठे छैन रे?
सिटिजन नतिरेर सुखै छैन नेपालको सार ट्याङ्क पनि भन्ने, पैसा नतिरेर बस्नु हुन्छ, सुख पाउँछ।
अँ, अनि
सार ट्याङ्क के को सार ट्याङ्क? नेपालमा पहिलोचोटि लिएर छ सार ट्याङ्क, मै हो ट्याङ्क भन्दै यहाँ छ, अनि पैसा ब्याङ्कको पैसा नतिरेर कहाँ भाग्न पाउँछ? त्यसै
निकाको उठे छैन रे?
निकालेको त भन्न सकिनँ मैले मेरो ब्याङ्कको त मलाई सबै थाहा छ नि त।
हो, म पनि गएर सोध्छु, कहाँ सोध्ने हो भन्नु त? मेरो बैङ्कको पनि गएर सोध्नु पर्यो।
अब एचआइडिसिएलको के हुन्छ? त्यो लगानीहरू के बेच्न पाउने हो कि न उसले चाहिँ दोस्रो बजारमा उसले लगानी गरेका चिजहरू भोलिका दिनमा हरेक वर्ष एक एकवटा कम्पनीको अब त्यो लगानी गरेका कम्पनीहरू अब लकिङ खोल्दै पाक्दै पाक्दै आयो भने त अनि उसले बेच्न पाउने हो कि होइन एचआइडिसिएलले?
यो अरूले यो के अरे एनआरआइसीहरूले सिएचडिसीहरूले बेचे जसरी बेच्न पाउँदैन सरकारी कम्पनी। कति चाहिँ प्रमोटरले राख्नै पर्छ, प्रमोटर जस्तो गरेर भन्ने मैले सुनेको थिएँ। थाहा छैन यो कुरो चाहिँ के हो आधिकारिक।
ऊ कमेन्ट पनि आयो, एचआइडिसिएल फिनिस हो भन्नुभएको छ। ल ल ल, धन्यवाद। अब एकछिन कमल सरलाई मौका दिउँ। अब शिवम भन्न आउनुभएको छ, उहाँ पनि शिवम 700 पुग्नै लाग्छ।
अब योजना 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 आयोगमा भट्ट गसी पड्किन्छ मलाई नि त भट्ट।
अब अब 700 पुग्नै लाग्छ अब होइन, ठ्याक्कै अब कमल सर आइहाल्नुहुन्छ, ठ्याक्कै बेला भएको छ ल।
शिवमले अस्तिको हाई चाहिँ ब्रेक गर्छ है सरहरू यसपालि।
ल कमेन्ट, अर्को कमेन्ट आयो, एचआइडिसिएल र एचआइडिसिएल पीले हो अब बजार 3200 कटाउने भनेर नि आयो। ल ल ल, अर्को कति रहेछ कमेन्ट एचआइडिसिएलको बारेमा त। ओहो, एचआइडिसिएल एन्ड शिवमको पछि लाग।
हेर्नु, कमेन्टले चाहिँ मार्केट बढाउँदैन। हेर्नु सोनाम ब्रो, कमेन्टले चाहिँ मार्केट बढाउँदैन।
यहाँ हेर्नु न कमेन्ट कस्तो राम्रो कमेन्ट छ त्यहाँ। ऊ एचआइडिसिएल एन्ड शिवमको पछि लाग साथी हो, ब्याङ्कको कुरा नगर भनेर आयो। ल हेर्नु त, यस्तो पो आयो त।
के छ सोनम भाइ, के छ?
बिजोग छ, बिजोग छ, डुबिएर बसिया छ, डुबिएर बसिया छ।
के भयो? किन बिजोग?
डुबियो नि एचआइडिसिएल 300मा गएर झ्याकिहाल्यो मलाई।
ए, 300 त अब सर्ट टर्मलाई होला नि त।
दुई सय सन्तानब्बे, दुई सय सन्तानब्बे होला नि।
ट्रेडरकै ट्रेडरकै पैसा गएर सर्टमा फस्दै सकिएन। अहिले तपाईँको चाहिँ यहाँ कति सरहरूले हिजो भन्दै हुनुहुन्थ्यो 265को टुक ठ्याक्कै बटममै किन्न भ्याउनु भयो अरे कतिजनाले एचआइडिसिएल ठ्याक्कै बटममा किन्नु भएछ। अब हामीले त्यस्तो किन्नै पाइएन, 300 गएर परियो अनि कति गाह्रो भयो।
बढ्ला नि त मार्केट, बढ्दैन जस्तो लाग्छ त तिमीलाई, भन त।
बढ्छ भनेर किने त हो नि, किन्न त 300 गएर किनेकै हो नि।
खै बढ्छ जस्तो लाग्छ है मलाई चाहिँ। 3200सम्म, 3300सम्म पुग्छ जस्तो लाग्छ यो पालि। हेरौँ के हुन्छ।
ऊ त्यहाँ टार्गेट त तलबाट टार्गेट आइसक्यो। ऊ एचआइडिसिएल पीलाई चाहिँ 400 रे, एचआइडिसिएल चाहिँ 550 मात्र भनेर आयो। टार्गेट चाहिँ अलिक कमै राख्नुभयो।
पाँच सय पचास भनेको यहाँ हो त। अहिले कति छ एचएलडी? 277 कि 78 होइन?
त्यस्तै होला, 78तिर होला।
पाँच सय पुग्दा त डबल हुन्छ त यार। अनि के भनेको थियो? थोरै फरक
300 किने चिज 550मा कसरी डबल हुन्छ भने कुन हिसाब हो फेरि?
होइन, लगभग भनेको।
अनि यहाँ मान्छेहरू गममा डबल टेपर बनाएर पैसा गममा राखिसक्यो आफ्नो। अब 300 किनेपछि अब 600 त पुग्नै पर्यो नि।
हेर है, पहिला त्यो अरवलले चलाएको भन्थे होइन, कोभिडतिर, कोभिड पछि 500 कति पुऱ्याएको हो होइन। त्यतिखेर नयाँ कम्पनी भएर पुऱ्याएको हो त्यो, सप्लाई कम भएर। अब चाहिँ फन्डा सन्डा पनि यसो मान्छेले अब विचार गर्छन्, राम्रै हुन्छ त्यो। इन्भेस्टमेन्ट सेक्टर राम्रै हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
यो सर्कलै उल्टो भयो क्या हो। यो चैतमा ब्याज तिरेर रातो हुनुपर्ने हरियो हुन्छ। के हो, के को लक्षण हो यो?
कलियुग हो हजुर, कलियुग भएर यस्तो।
होइन, म सुन्नु है, म एउटा कुरा भन्छु होइन। यो अहिले म्यासिभ प्रेसर आएको छ नि यो सेलिङको। यो चाहिँ मलाई चाहिँ ब्याजकै जस्तो लाग्छ, किनभने तपाईँको लोन पनि यति बढेको छ, यति बढेको छ, तपाईँहरूले इमेजिन पनि गर्न सक्न्न। अझै बढेको बढेको छ, ब्याज बढेको छैन, लोन बढेको बढेको छ। अब मसान्तमा यस्तो सेलिङ चाहिँ एक्सपेक्ट गर्दा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। नर्मलै लिएर आएको छु मैले चाहिँ।
यसरी मार्केटले पचाउँदै गयो भने चैतमै चाहिँ यो प्रेसर पचायो भने त वैशाखपछि त फेरि माहौलै अर्को हुन्छ नि।
को त्यो हाम्रो मुकुन्दजी भएको भए।
अब ब्रोकरले त ब्रोकरले त भोलिसम्म बेचेको पैसा पो दिन्छ त होइन? त्योभन्दा पछि त पैसा त मसान्तलातिर पुग्छ होला र भने देला र।
ब्रोकरको हुन्छ, ब्याङ्कको हुन्छ, सबैलाई हुन्छ।
भ्याउँदैन भ्याउँदैन भोलि आज र भोलिकै हो।
आज र भोलि होइन र जे जे गर्नु छ गर्ने।
आज र भोलि थियो, अब आज त्यस्तो मजाले पचा।
भोलि त त्यही जेनजीले सम्हाल्लान् कि बजारलाई? आज पनि जेनजीले नै सम्हाले हो जसले होइन भने पनि होइन। बजारमा तपाईँको मार्केट क्यापिटलाइजेसन पनि तपाईँको जेनजीहरूले राम्रै बोकेका छन् कि पछिल्लो समय।
यस्तो लाग्छ कि मलाई चाहिँ, सुन सुन, मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब त्यो दुई तिहाईको सरकार आयो, सर्किट लाग्यो।
त्यही तपाईँको।
सर्किट लागेपछि त्यो सर्ट टर्म लोनहरू हुन्छ क्या, धेरै सर्ट टर्म लोन पनि हुन्छ, त्यस्तो पनि पैसा मान्छेले हाले जस्तो लाग्छ होइन। त्यो पैसा हालेको अब माथि फसेकाले बेचिदिए, सेटल सेटल गर्नुपर्ने उधारो आदि त उधारोमै चलेको बजार हो हाम्रो, ढाँट्नु पर्दैन कसैलाई पनि। त्यसले पनि अलिकति फरक पार्छ, धेरै फरक पार्छ। अब भोल्युम सुक्यो भनेर डराउँदै थियो, अब बढ्दैछ बिस्तारै, बढ्दै जान्छ भोल्युम।
त्योभन्दा नि तपाईँको बजेट आउँदैछ, नयाँ पोलिसीहरू बन्दैछन्, सरकारले तपाईँको केही राम्रो गर्दैछन् भनेपछि मान्छेहरू नआउने त कुरै भएन नि।
डराउनु पर्दैन, डराउनु पर्दैन। एक दुईवटा सेक्टर चाहिँ भन्न सक्दिनँ म, अलि डर डर लाग्छ होइन। बढे पनि अब लास्टमा चल्ला होइन, पहिलाको ब्याङ्क जस्तो। तर यसपालि ब्याङ्कले नै थाम्छ जस्तो लाग्छ है, ब्याङ्क र हाइड्रो। अरू चाहिँ मलाई विश्वास छैन। इन्सुरेन्सहरूले मलाई
ब्याङ्कलाई पनि ट्रेडेबल
इन्भेस्टमेन्ट पनि छ।
विश्वास छैन।
बनाइसक्यो अब।
इन्भेस्टमेन्ट अब के हुन्छ भने इन्भेस्टमेन्ट सेक्टरको तपाईँको चाहिँ मैले के देखिरहेको छु भन्दाखेरि चाहिँ तपाईँको कस्तो भने मैले एचआइडिसिएल भएर एचआइडिसिएल मात्र भनेको होइन, एचआइडिसिएल मात्र होइन, होल इन्भेस्टमेन्ट सेक्टर किन भनिरहेको छु भन्दाखेरि चाहिँ तपाईँको यत्रो तपाईँको सबसे धेरै तपाईँको पछिल्लो समय खेलाडीको पैसा फ्रिज भएर बसेको भनेको एनआरएन र सिएचडिसी हो। त्यो त सबैले कुरा सबैले स्वीकार्छन् त्यो कुरा त। हेर्नुहोस् है, धेरै ठुल्ठुला बिग प्लेयर्सको पैसा लगेर त्यहाँ एकुमुलेटेड भएर बसेको छ त्यो दुइटा कम्पनीमा राम्रै पैसा छ र अरबौँ पैसा लगानी भएको छ। अब दुइटैको तपाईँको चाहिँ राइट तपाईँको पाइपलाइनमा तपाईँको पहिलो ढोका दुइटा ढोका कुन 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 ढोका पार गरिरहेको अवस्था छ होइन। एनआरएन र सिएचडिसीको राइटको फन्डा छ, सिएचडिसीले बोनस पनि दिएको छैन। अब त्यो तपाईँको त्यो दुइटालाई चलाउँदै गर्दाखेरि भाइब त्यत्तिकै भाइब मिल्दै आउँछ क्या इन्भेस्टमेन्ट सेक्टरलाई। त्यही भएर इन्भेस्टमेन्ट सेक्टर पनि एउटा राम्रै राम्रै लयमा जान्छ भन्ने मैले चाहिँ सोचिरहेको छु कि मेनु पनि भनौँ, म्यानु पनि हो। यसरी शिवममा त्यसरी कारोबार भइरहेछ। सोना त मसँग सोना छ, तर कारोबार चाहिँ शिवमको धेरै राम्रो छ होइन। तर अब हामी त क्यापिटल गेन पनि बढी खोजेको भएर सोना खोजेको हो। अलिक बढी क्यापिटल गेन हुन्छ शिवमभन्दा चाहिँ।
यस्तो भयो मलाई चाहिँ लागेअनुसार।
इन्भेस्टमेन्ट सेक्टर चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ।
होइन, इन्भेस्टमेन्ट मात्रै होइन, यसपालि मार्केट चाहिँ के भन्दाखेरि पहिला कम्पनी पनि थोरै तिम्रो कोभिडको बेला, अनि मनी पनि कन्सन्ट्रेटेड, मान्छे पनि 6 महिना घरमा थुनेको, टिएमएस पनि नयाँ आएको, झ्याम झ्याम किन्ने झ्याम झ्याम बेच्ने, फेरि त्यो पैसा आएपछि आएको आए बिजनेस छैन त के गर्छ मान्छेले? त्यतिखेर त्यस्तो भुल भयो होइन। बुल भनेको मान्छेले त्यही हो भनेर सोचे। योपालि मान्छेले चकमा खायो क्या, किनभने कम्पनीको साइकल र बुलको साइकल फरक फरक छ, सेक्टरसँग पनि मिलेको छैन क्या अहिले। यसो याद गर तिमीले होइन। कुनै कुनै कम्पनीले म्यासिभ रिटर्न दिएर पनि तिन चार गुणा भएर पनि बियर फेजमा पनि आइसकेको छ। मार्केट त अब जहाँको त्यहीँ छ होइन। त्यसरी चाहिँ हामीले याद गर्नुपर्छ। अब यो इन्डेक्स हाम्रो ETF ल्यायो भने चाहिँ अलिकति केही होला, नत्र भने त इन्डेक्समा पैसा हाल्छु, इन्डेक्स हेरेर कारोबार गर्छु भन्न चाहिँ अलिक सचेतै हुनुपर्छ अहिले पनि जस्तो लाग्छ है मलाई चाहिँ। हो कि होइन भन त?
इन्डेक्स भन्दा त अब अहिले त तपाईँको नयाँले क्यापिटलाइजेसन धेरै पुग्थ्यो क्या। आज तपाईँको मार्केटै यसरी फर्किँदै फर्किँदैन है, थोरै अङ्कलले फर्काइ छुट्टै कुरा हुन्थ्यो, धेरै फर्काउनु जेनजीले फर्काइदियो सबै।
हो। फेरि यस्तो हुन्छ नि त, हजार कट्ने बित्तिकै एउटा कम्पनी स्मल क्याप कम्पनी पनि मिड क्याप भइदिन सक्छ, मिड क्याप पनि लार्ज क्याप भइदिन सक्छ क्या मार्केट क्याप अनुसार।
हो हो।
त्यसले पनि फरक पर्छ।
रिलायन्स स्पिनिङले तपाईँ कति कति बोकेको छ हेर्नु न मार्केट क्यापिटलाइजेसन अहिले रिलायन्सले, एसए प्यानलले एसए प्यानलले होइन तपाईँको।
हो। हो त। हिजो हिजो एक अरब भएको होइन त आरएसएमएल कारोबार?
हिजो कि अस्ति?
हिजो कि अस्ति, हिजो होला हिजो।
अस्ति एक अर्ब 1 अर्ब 13.5 करोड भयो अस्ति भयो।
हिजो अँ अस्ति। म
अस्ति किनेले यस्तो अस्ति किनेले तपाईँको 10%भन्दा बढी कमाइसके।
प्राइसले पनि फरक पार्छ नि त, त्यही भएर कुनै कम्पनीलाई पनि म चाहिँ सानो सोच्दिनँ क्या।
उम्।
जुन पनि कम्पनी जे पनि भइदिन सक्छ होइन, हाम्रो बजारै यस्तै छ होइन।
ओभर भ्यालुड त के त्यो बेलुन फुलेको बेलुन के भन्ने, त्योभन्दा ओभर भ्यालुड छ नि हाम्रो बजार। र पनि अब मान्छेले लगानी गरिरहेछन् रिस्क लिएर होइन। बजारले करेक्ट गर्ने हो, सरकारले अथवा त्यो राष्ट्र ब्याङ्क साष्ट्र ब्याङ्कले चाहिँ नगरिदियोस् भन्ने हो। सचेतना गराउने हो उनीहरूले। प्राइसै मेनिपुलेसन गरेको हो नि त कोभिडको बेला पनि जहिले पनि, त्यो नगरोस् अब चाहिँ भन्ने हो।
जे होस् पचपन्नलाई चाहिँ कारबाही गरेर अरूलाई चाहिँ राम्रै नीति ल्याएछ सेभेनले, त्यो चाहिँ एकदम राम्रो।
होइन होइन, त्यो मलाई ठिक लागेको छैन सर। त्यो उसलाई होइन, यस्तो हो, अब त्यो कसरी मिलाउँछ के हुन्छ त्यो अदालतले निर्णय गर्छ, उसको आफ्नो जिम्मा हो। तर उसको क्लाइन्टहरूलाई चाहिँ फरक पर्नु हुँदैन क्या। त्यो आर्थिक जरिवाना लगाइदिनुपर्छ नि त बरु, किन कारोबारै हाल्ट गर्ने?
अनि त्यो फरक नपर्ने हिसाबले त्यहाँ हेर्नु त सेभेनको।
हप्ता दिनसम्म भए 15 दिनसम्म भए ठिक हुन्थ्यो क्या सर। तिन तिन महिना भनेको त धेरै फरक पर्छ नि यार, के कुरा गर्नुभएको? त्यो सही होइन त्यो। 3 महिना बन्द गर्ने कारोबार चाहिँ त्यो सही होइन है, कुनै हालतमा पनि सही होइन त्यो। बरु उसलाई कारोबार जरिवाना लगाइदियोस्, सञ्चालकलाई मुद्दा लगाइदियोस्, त्यो सञ्चालक जरिवाना पर्छ होइन। उसले बदमासी गरेकै रहेछ भने त्यो अदालतले प्रमाणित गर्ने कुरा हो। तर पछि चाहिँ त्यो तिन तिन महिना बन्द गरेर त यहाँ मान्छेको त बिचल्ली हुन्छ त। क्लाइन्ट बेस पनि त हुन्छ नि, पुरानो ब्रोकर पो हो त भृकुटी भनेको।
सोझा साझालाई टोपी लाउने, सोझा साझालाई भिडाउने, नचाहिए काम गर्नेलाई छोड्नु हुँदैन हेर्नु होइन। अलि समय केही अप्ठ्यारो आउँछन् तर कसैले उन्मुक्ति पाउनु हुँदैन।
पाठ सबैलाई हो क्या तपाईँको। कम्तीमा केही नभए पनि बहुमतको सरकार दह्रो आइसकेपछि धितोपत्र बोर्डले त्यहाँ आँट गर्यो भनेर चाहिँ भन्नु पर्यो, नभए उसले पनि खुट्टा कमाइरहेको थियो।
यो हुने बित्तिकै तपाईँको मान्छेले अब कर्नरिङ, इन्साइडिङ ट्रेड यताउति दायाँ बायाँ कसैको आँटै आउँदैन केही कुरा गर्न नि।
सुन्नु है, धितोपत्र तपाईँको सम्पत्ति शुद्धिकरणमा तिन गुणा बिगोको तिन गुणा जरिवाना असुल छ होइन। भट्टको त अहिले त्यो सेयरको घपला मात्रै 3 अरबको आएको छ। 3 अरबको तिन गुणा भने कति भयो? नौ अरब 10 अरब भयो। अब पाँचवटा मुद्दा कि छवटा मुद्दा लाउने भनेको छ त्यसलाई, धेरै मुद्दा छ होइन। त्यो पैसा त्यो मान्छेले कहाँबाट ल्याउँछ, कति वर्ष ठेक्ने? त्यस्तो पनि छ क्या, कानुन नै त्यस्तै छ हाम्रो, के गर्नु।
होइन, यस्तो क्या, यो अहिलेसम्म चाहिँ यो हामीले बुझेको जानेको इतिहास भनेको 2007 हो। 2007देखि 2082सम्म चाहिँ के भन्छ नि, लोभी पापीहरूले तपाईँको बहुमत नहुँदा या यो या त्यो बाहनामा जसरी लुटे खाए नि। अहिले एउटा गभर्मेन्टले चाहिँ नि कम्तीमा आइसकेपछि त्यो संस्थाहरूलाई पनि थोरै आँट आएको यो पार्ट चाहिँ त्यो के भन्छ अरे, छोरी कुटेर बुहारी तर्साउने भन्छ नि, एक लेभलकोलाई यसरी गरिसकेपछि अर्कोले है एउटा उदाहरण त्यस्तो छ, म पनि जागिन्छु कि भन्ने हिसाबले अलिक कम गर्छ र सिस्टम बस्दै जान्छ। नभए छाडाबाट हेर्नु त अहिलेसम्म हामीले देखि हामी लाटा सिधाले देखाएको थियौँ, तर कहीँ सिस्टमबाट यसरी कारवाहीको कुरा कहीँ भएको थियो त? चरौमुसो कसैलाई एउटा पिउन सुद्धलाई कसैले कारवाही गर्न सक्दैन थियो हजुर।
त्यही न बोल्नै डराउँथ्यो त मान्छे, बोल्नै डराउँथ्यो।
अनि उसले गरेको काम त गलत हो नि त, गलतै हो भन्ने।
त्यो अहिलेदेखिको काण्ड होइन, धेरै अगाडिदेखिको काण्ड थाहा छ त्यसको। त्यसको दाजुलाई लगानी बोर्डमा हुलेदेखिको काण्ड थाहा छ मलाई चाहिँ। एक नम्बरको राष्ट्रिय बिचौलिया भन्छन्, अब बोल्न पनि सब डराउने, सब भत्किएपछि मलाई त अझै पनि शङ्का छ मलाई त।
जोगाउँछन् कि भन्ने मलाई नि शङ्का छ क्या थोरै यता पचपन्नलाई चाहिँ नि यसो उसो गरेर त्यही पो दोषी हो यो बाटो सिधा भन्ने बनाएर कि।
त्यो अलि गाह्रै छ, अब त्यति सजिलो छैन त्यसलाई, किनभने मिडिया छुट्टै छ अहिले, तपाईँको ब्युरोक्रेसी छुट्टै छ, नियमित निकायहरू छुट्टै छन्, सरकार छुट्टै छ। पहिले पो सबैतिर मिलाएको थियो र मान्छेले एउटा सिस्टमबाट झुक्काएर पैसा खुवाएर निस्किन सक्थ्यो। अब त्यो सम्भवै।
त्यो मान्छे सिस्नो पानी लाउने खालकै मान्छे रहेछ भनेर एउटा सर्वसाधारण रूपमा व्यक्तिगत रूपमा मलाई लागेको चाहिँ त्यो एमएमसिडी कि एमइसिडी के भन्ने त्यो मोबाइलमा समथिङ के गर्ने भन्ने त्यो ल्याएर चाहिँ नि तपाईँको एउटा लाटासिधा चाहिँ नि उसले चाहिँ नि त्यो झिटीगुन्टा विदेशबाट ल्याएको मोबाइल चाहिँ नि एयरपोर्टमा थुतेर नेपालमा चाहिँ नि आफ्नो हिसाबले नाफा कमाउने हिसाबले पत्रकार सम्मेलन गरेर यदि यो गर्यो भने 4-5 अरब चाहिँ राज्यलाई हुन्छ, यिनीहरूलाई कहाँ मोबाइल ल्याउन दिन्छ किनेर, यिनीहरूले क्यास ल्याएर चाहिँ नि त्यो क्यास सुद्धा हामीले खान पाउनुपर्छ भने एउटा खुन्चुसाई भन्छ नि, त्यो लेभलमा उत्रेपछि चाहिँ यो मान्छे नुनचुक लाउने रहेछ भन्ने चाहिँ त्यतिखेर मैले चाहिँ आफ्नो हिसाबले त्यो एकदम मुरमुरिँदै बसेको हो क्या त्यतिखेरदेखि।
एमलिएमएस भन्ने हो। धेरै छन् नि त्यस्तो मान्छेहरू त। अझै त्यो एकजना पात्र होला। अब देश नै त्यस्तो धमिराहरूले बनायो, धमिराले बनेको घर भन्छु क्या म हाम्रो देशलाई। त्यो ढल्ने बित्तिकै एउटा खाँबो ढल्ने बित्तिकै चारवटै खाँबो ढल्ने त्यस्तो चाहिँ हुनु भएन नि त। ठोक्नुपर्छ, निकाल्नुपर्छ, कहाँ कहाँ छ सब निकाल्नुपर्छ। त्यही भनेरै भोट दिएको हो, मान्छेले पठाएको हो, गर्ला नि अब। सोनम अनि हाइड्रोमा चाहिँ छैनौ सोनम? सोनम।
हाइड्रो अहिले छैन नै भन्दा हुन्छ।
बुलिस चाहिँ हाइड्रो नै देख्छु है म चाहिँ। के हो?
अनि पैसा आइरहेछ, नआएको होइन, तर अहिले म अलिकति
मेनीको चाहिँ अचम्मको क्रेज छ होइन।
स्टडी गरिरहेको छु म चाहिँ। अब अहिले मेरो पछिल्लो समय मैले थपेको चाहिँ एचआइडिसिएल नै हो होइन।
50% पैसा हाइड्रोमा आइरहेछ। अब तपाईँको यो वार, इनर्जी, पेट्रोल फ्युचरै हाइड्रोमा छ जस्तो लाग्छ।
सधैँ आउँछ, आज मात्रै होइन सधैँ आउँछ, किनकि नेपाल नेप्सेमा सबसे धेरै लिस्टेड कम्पनी नै हाइड्रो, सधैँ आउँछ 50% त होइन।
एक तिहाई त हाइड्रोकै हो, जहिले पनि गढे पनि घटे पनि।
के अरे के अरे तपाईँको चाहिँ मैले भन्नु त के भन्दै थिएँ भने अब म चाहिँ अलिकति स्विङको लागि रेडी हो। अब ब्याङ्क छ, एचआइडिसिएलमा अलिकति एभरेजिङ गरियो अस्तितिर, एभरेजिङ गरियो। अब एभरेजिङ गरिरहेको छ। अब अहिले चाहिँ खेलकुद के हो त नि भनेर मैले स्टडी गरिरहेको छु कि अब जेन्जीमा जान सकिन्छ त भोलि भनेर मैले स्टडी गरिरहेको छु। आज जेन्जीमा राम्रै भएछ।
जेन्जीमा चाहिँ कुन हेर्दैछौ?
हजार मुनिको हेरेको हो, हजार माथिको नजाउँ भन्ने हो सकेसम्म, किनकि हजार माथिको दौडाउन अलिक गाह्रो मान्छेले।
अनि कारोबार त यस्तो हो क्या, एकचोटि यहाँ कसले भनेको मैले सुन्थेँ होइन, बाफ्रे 2000को माइक्रोमा यत्रो कारोबार आयो भनेर कम्पनी भन्थे होइन। तर 2000को म्यानुफ्याक्चरिङमा चाहिँ नर्मलाइज गरिसक्यो क्या अहिले कारोबार चाहिँ यस्तो भइसक्यो क्या। एसवाइपेनल नै हेर होइन, त्यो श्रीनगर हेर, आरएसएमएल हेर होइन। पैसा चाहिँ मान्छेले चाहिँ हालिरहेछन्, हाल्न चाहिँ देखिराखेको छ। तातेकै बेला घन हान्ने भन्ने होला कि न मान्छेको त्यस्तो।
मैले तानिसकेँ नि हजुरलाई। अनि के अरे त्यो जेन्जी चाहिँ कस्तो छ भने फेरि तपाईँको अस्ति तपाईँको त्यो 105 अङ्क नेप्से घट्दाखेरि हो, तपाईँको कतिपय जेन्जीले -10 सर्किट लगाएको थिए होइन। त्यहाँबाट तपाईँ सम्हालिएर त त्यो अस्तिको रेटमा पनि बल्ल पुग्दैछन्। आज धेरैबाट देखिया मात्रै हो। तपाईँको चाहिँ खासै त्यो अस्तिको बटमबाट त रिकभर मात्रै गरे हो नि त, धेरै नै तल छन्। एउटा चाहिँ प्राइस वाइज करेक्सन र टाइम वाइज करेक्सन पनि धेरैले पुरा गरेको जस्तो देखिरहेको छु कि मैले चार्टहरू हेर्दाखेरि। प्राइस वाइज पनि करेक्सन एक लेभल गरिसकेँ र टाइम वाइज पनि गरेँ कि नोभेम्बरबाट चल्न सुरु गरेको जेन्जी होइन, अक्टोबर नोभेम्बरबाट। अनि त्यो समयदेखि चलेको। अब तपाईँको अहिले आएर हामी अप्रिलमा हिँडिसक्यौँ। नोभेम्बर, जनवरी, डिसेम्बर, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, अब 5-6 महिनाको अवधि भइसक्यो। 6-6 महिनामा त अब सिजनल हो होइन। अब अलिकति जेन्जीहरू चाहिँ भोलि हेरेर लिनुपर्छ कि सोचिरहेको छु कि थोरै ट्रेडिङ गर्नलाई दुई चार सय किता, दुई चार सय किता अलिकति हुन्छ कि जस्तो लाग्यो।
पैसा छ हेर्नुहोस् सोनमजी, जेन्जीमा पैसा छ होइन, फालेको फाले गरौँ त्यहाँ पैसा।
नेभरजीले तान्नु भन्नुभएको थियो, हुन्छ नेभरजी हजुर के के थियो भन्नु न, के राख्नु ओपिनियन?
जेन्जी स्टकको माहौल बनिरहेछ सोनामजी। अब ठिकै छ, यसो हेरेर विचार गरेर लाउँदाखेरि केही फरक पर्दैन जस्तो लाग्छ मलाई चाहिँ।
सबै बनेको भनेर पनि झुत्तिनु हुँदैन।
त्यही त।
त्यो श्रीनगर भन्ने चाहिँ बर्ड फ्लूको अलिकति हल्ला पनि छ है, व्यापक छ। चितवन पहिला झापादेखि सुरु भएको चितवनसम्म आइसकेको छ। अलिकति विचार गर्नु होला, मैले चाहिँ त्यति भने। प्राइस आफ्नो ठाउँमा छ।
होइन, यस्तो हो सर, बर्ड फ्लू भनिएको छ होइन श्रीनगरमा।
जेन्जीमा त जेन्जीमा त।
सुन्नु न, दाना बिक्री गर्ने हो उसले होइन तपाईँको।
दाना साना सबमा सर्छ नि त हजुर, सबै नष्ट गर्नुपर्छ क्या तपाईँको उक्ला चाहिँ।
त्यो त्यो दुई चार दिन हल्ला फैलाएका हुन् भइहाल्छ।
कहाँ दुई चार दिन हुन्छ, व्यापक छ यार, व्यापक। पशु सेवा विभागको नोटिस पढ्नु भएन? मैले आज पढेको होइन, एक महिना भइसक्यो।
यो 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 छ नि, यो मौसम अनुसार त्यो आउँछ क्या सर, त्यो त जुन यो मच्छरहरू आउँछ नि
ए उल्काजी सुन्नु त,
आउँदैन
अब।
एक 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 मिनट सुन्नु न, एक मिनट सुन्नु त।
ए आउँदैन।
यो जेन्जीमा कसले फन्डामेन्टल कसैले फन्डामेन्टल हेर्दैन कि खेलकुद हो, खेलकुद हो। रिक्स हुनेले खेलकुद गर्ने हो, नगर्ने हो। यसमा चाहिँ फन्डामेन्टल हेर्नु आवश्यक छैन। फन्डामेन्टल हेर्ने भए त्यही 200कै ब्याङ्क ठिक छ होइन। तपाईँको फन्डामेन्टल हेर्नु पर्दैन। जेन्जी भनेको तपाईँको विममा चल्छ। अब तपाईँको चाहिँ कालो रकम भयङ्कर आएको छ अस्ति के किन के भन्नु किन जेन्जी चल्छ जस्तो लाग्यो मलाई चाहिँ भनेर मैले किन चल्यो त अथवा मान्छेहरू किन जेन्जीमा फेरि एक्कासी आयो भनेर मैले आफूलाई सेल्फ स्टडी गरिरहेको थिएँ कि मैले अघि एकछिन। अनि त्यो अस्ति जुन त्यो त्यहाँ हाम्रो कुरा भयो नि अघि त्यो गोल्ड त्यो रिलायन्स स्पिनिङमा चाहिँ तपाईँको अस्तिको दिनमा चाहिँ एक अर्ब साढे तेह्र करोड कारोबार भएको होइन। त्यति रकम त तपाईँको त अब रिटेलरले कति हाले होलान् र? अब 20 करोड हाले होलान्, धेरै भयो होइन, 20-30 करोड हाले होलान्। तपाईँको चाहिँ अब मान्छेसँग बजार घटेर त्यत्रो लेभलमा आइसकेपछि मान्छेसँग कतिपय मान्छेसँग क्यास पनि थिएन हेर्नुहोस् होइन। क्यास पनि ल ल कमै रिटेलरसँग हुन्छ, क्यास म्यानेज गर्ने क्यापासिटी अब धेरैले गर्न सक्दैनन् ट्रेन्ड अनुसार होइन। त्यतिखेर पैसा कसले हाल्यो त? अब पैसा त ठुलाले हाल्यो भने रिलायन्समा आज सर्किट लागेको हिसाबले त ठुला नै हो भने पुष्टि नै देखायो, पुष्टि नै गर्यो। र त्यत्रो अर्बौँ पैसा तपाईँको चाहिँ एउटै कम्पनीमा हाल्न सकिसकेपछि अनि यो जेन्जीमा चाहिँ एउटा माहौल क्रिएट गर्छन् कि त्यही रिलायन्सले गर्दा पनि एउटा क्रिएट गर्दै जुन आज त्यो अन्डामा सर्किट लेभलमा यसरी सर्किट लगाइदिनु। अनि तपाईँको सोलो हाइड्रो अस्ति आएको त्यो 2 करोड किता भएको पब्लिक किता भएकोलाई पनि सर्किट लगाइदिनु। अनि तपाईँको रिलायन्स, अन्डा, सोलो यो तिनवटा यसरी हेभी अलिकति हेभी नै पैसा चाहिन्छ यिनीहरूलाई सर्किट लगाउनलाई चाहिँ। जस्तै अरू सानवी, बन्दीपुर, सन्दीपुर, माबेल, यस्तो दरम खोला यसो है यो।
हो, यस्तो म तिमीलाई अन्डाको चाहिँ म तिमीलाई भनिदिन्छु क्या, सुन। अरूको मैले भनिनँ होइन, सुन। तिम्रो अन्डामा चाहिँ 48 नम्बरले खेलाइरहेको हो होइन, उसले नै म्यानेज गरिरहेको हो अहिलेसम्म। जहाँ लानुपर्ने जे गर्नुपर्ने 48 नम्बरले गरिरहेको। आज 58को इन्ट्री भइदियो, सर्किट लाउने गरी इन्ट्री गरिदियो 58ले। किन गर्यो त्यो कसैलाई थाहा छैन होइन। अब भोलि देखिन्छ। तर त्यस्तो भएको छ है, 58को म्यासिभ इन्ट्री छ आज अन्डामा।
त्यो सानो पैसा सर्किट लाग्दैन कि यो सोलो हाइड्रो पनि ठुलो हाइड्रो हो कि हो, ठुलै हाइड्रो हो कि ठुलो धेरै सप्लाई आउने।
होइन, हाइड्रोहरूको हाइड्रोहरू अरू अरू म भन्दिनँ, अरू मैले त्यस्तो ट्र्याक गरिनँ।
होइन, यो पनि जेन्जी नै हो कि भर्खर आएको हो कि यो जेन्जी नै हो होइन सोलो पनि।
अँ, अँ, अरूको हुनसक्छ। हाइड्रो त सदाबार नै हो नि, इन्डेक्स नै ब्रेकआउट गर्न आँटेको छ।
हाइड्रो मात्र होइन, त्यसरी हाइड्रो भने त्यसरी हाइड्रो भनेको होइन कि सोलो चाहिँ नयाँ हुँदै गर्दाखेरि यो किता धेरै हुँदै गर्दा पनि यसलाई सर्किट लगाइदिएको त हो नि त, आज लगाइदिएका हुन्।
त्यो त पोजिटिभ हो एकदम। म त
अनि त्यो अनि अन्तिममा मात्र लगाएको होइन, पैसै ठेलेरै लगाएको हो नि त यसलाई त।
लाउँछन् लाउँछन् त्यो अँ, अँ।
अस्ति प्रकाश सरले भन्दा भन्नुभयो थियो सोलो किनेको छु मैले भन्नु त भन्नुभएको थियो। उहाँले किनेपछि पनि घट्यो, पछि उहाँले किन्नुभयो होला पछि पनि होइन। प्रकाश सरले भनिरहनु थियो मैले हेरिरहेको छु सोलोलाई भन्नुभएको थियो। अनि यहाँ पुरानादेखि लिएर नयाँ मान्छे सबैजना यो ध्यान आकर्षण फेरि जेन्जीले गर्न थाल्यो कि। अब तपाईँको त्यो हेर्नु न ट्रान्जेक्सनै तपाईँको भुजुङ र सोलुको हेर्नुहुन्छ भने भुजुङ त बरु बल्ल आज सप्लाई आएको हो। त्यो हिसाबले 10,000 10,500 किता के अरे ट्रान्जेक्सन भनेको स्वाभाविक हो पहिलो दिनमा होइन। सोलु त तपाईँको 10,115 ट्रान्जेक्सन भएको छ आज, 10,115 ट्रान्जेक्सन, त्यत्रो ट्रान्जेक्सन भएर सर्किट लागेको छ कि। अनि रिलायन्सको स्पिनिङ मिलको 2847 ट्रान्जेक्सन, अनि एसवाई प्यानल होइन। अब यो चाहिँ यत्रो यत्रो ट्रान्जेक्सन यो चाहिँ मल्टिपल के अरे ह्यान्ड्सबाट सिङ्गल ह्यान्ड अथवा सीमित ह्यान्डमा चाहिँ किताहरू पास भएको देखियो कि। अब धेरै ट्रान्जेक्सन भएको छ, धेरै ट्रान्जेक्सन भएको छ र प्राइस घटाएर रहेछ भने पो डिस्ट्रिब्युसन हुन्छ। धेरै ट्रान्जेक्सन भएको छ तर प्राइस सस्टेन भयो, सर्किट लाग्यो हिसाबले चाहिँ मल्टिपल ह्यान्ड्सबाट चाहिँ अब पर्टिकुलर एउटा ग्रुप अथवा ठुल्ठुलो प्लेयरको हातमा गयो जस्तो लाग्यो किता चाहिँ मलाई। के भन्नु छ यो विषयमा? अब जेन्जीमा अलिक पैसा आउनु थाल्यो।
यो सुन, मार्केट भनेको तिनवटा सेक्टर मैले एउटा मिन लेभल मिडियम लेभलभन्दा माथि देखेको तिनवटा सेक्टर हो। डेभलपमेन्ट ब्याङ्क एउटा हो, अर्को भनेको हाइड्रो पावर हो, अर्को भनेको ब्याङ्किङ हो। त्यो बाहेक चाहिँ अरू चाहिँ अब आफ्नो आफ्नो कम्पनीमा खेला होला होइन। अब सबैको हेर्नुपर्छ। अब त्यहाँ त्यही त मैले तिमीलाई भने नि, कोभिड जस्तो मार्केट यो छैन भनेर मैले भने क्या। स्क्रिप्टको आफ्नै ट्रेजेक्टोरी छ, तिम्रो आफ्नै साइकल चलिरहेको छ क्या।
बढ्ने अब त्यो कोभिड के भन्ने, कोभिड पछि पनि त्यो 1800तिर हुँदा कम्पनीहरूले साइकलै पुरा गरेर पनि घटी पनि कहाँ पुगिसके होइन। आइपिओ आएको कम्पनीहरू अब त्यो छानेर लगानी गर्ने चाहिँ हाम्रो हो होइन, अथवा ट्रेड गर्ने के गर्ने होइन। र अब त्यस्तै हो। अब अलि ठुलो पैसा छ, म्यानेज गर्न सक्दिनँ भने त्यस्तै लिक्विड स्टकहरू सेफ जोनमा हाल्ने हो। अब सानो सानो लगानी छ, रिस्क लिएर मल्टिप्लायर बनाउँछु भन्यो भने त्यस्तै त्यस्तै स्टकमा हाल्ने, क्यापिटल गेन खाने बढाउने, त्यही त हो नि। यहाँ खुला बजार हो नि त यो, रोकटोक छैन। अब त गभर्नर चाहिँ एकदम बेस्ट आएको छ होइन। पहिला जस्तो त्यो आफूले किन्ने, कोभिड अगाडि मेरो माइक्रो फाइनेन्स किन्ने अनि त्यसपछि दुनियाँ नियम कानुन ल्याउने उसले एक्जिट हानेपछि त्यस्तो हुँदैन क्या। कोडीको व्यवहार हो क्या त्यो भनेको। त्यो त कोडी गभर्नर चाहिँ छैन अहिले, त्यही खुसी मान। राम्रो छ बजार अहिलेको। यो करेक्सन सरेक्सन हुँदै जान्छ।
एउटा एउटा जेनजी चाहिँ फेला पारेँ मैले, ल फेला पारेँ। जम्मा 20-22 जम्मा नाम त भएन भने जम्मा थोरै किता कारोबार भएको छ, कितै रहन्छ यसको बजारमा।
कुन हो भन्नु ल।
बिस बाइस हजार, 20-22 हजार किता काम भएको जम्मा आज।
ए, त्यही ऊ हो क्या, साल्पा।
किन्नु मुनिको मात्रै हेर्छु भने हजार माथि त म किन्दिनँ।
म त हान्ने हो, म त प्राइसलाई त मतलबै हान्दिनँ म त हानिदिन्छु। मलाई ठिक लाग्यो भने हान्ने हो। प्राइसको त मतलबै हुँदैन मलाई त। रिटर्न पाउने हो, क्यापिटल आफ्नो बढ्यो भने राम्रो भन्ने लाग्छ मलाई।
यो शुक्रबार पनि हाम्रो कारोबार हुने हो सरहरू, केही जानकारी?
हो हो।
हो भनेको छ। अब शुक्रबार पहिला 2 घन्टा खोलेको हो, अब अहिले कति घन्टा खोल्छ होइन।
साह्रै हो नि, रेगुलर कारोबार हो के रेगुलर।
अरे हिजो होइन,
पहिला त ठेल्नलाई पहिला पनि खोलेको क्या सोनाम सुन दुई घन्टा होइन।
थाहा छ मलाई, थाहा छ त्यसलाई। म शिव शिवम शिवम थिएन त खोलेको थिएँ त्यतिखेर त।
शिवम होइन, सब ठेल्नलाई खोलेको हो क्या त्यतिखेर। ठेलाइमा परिएको हो क्या त्यतिखेर, नराम्रो ठेलाइमा होइन। त्यो शुक्रबार खोलेर पनि बिजोग बनाएको थियो त्यतिखेर।
पछि त हिजो किनेको कारोबार गर्न पाइने पो रहेछ होइन?
त्यो आधिकारिक चाहिँ थाहा छैन सर, आफ्नो ब्रोकरलाई भन्नु न, ब्रोकरले भनिदिइहाल्छ नि खुल्छ कि खुल्दैन भनेर। उनीहरूकै बिजनेस हो, हाम्रो होइन।
भनेपछि त इतिहासमै पहिलोपल्ट अब हप्ताको छ छ दिन कारोबार हुने भयो त्यसो भने।
6 दिन अँ एकचोटि हुन्छ अब खुल्यो भने। क्यापिटलको 10-15% यो जेनजी सेनजी भनेर हाइप भयो भने हाल्दा हुन्छ क्या, केही फरक पर्दैन। धेरै चाहिँ हाल्नु हुँदैन, निस्किनै नसक्ने गरी फेरि च्यापिन सक्छ होइन।
भोलि भन्छ जेनजी कतिको स्टेबल हुन्छ भनेर। भोलि स्टेबल भयो भने चाहिँ अलिकति रन्किएला होइन। भोलि स्टेबल हुनुपर्छ। फेरि एक दिन भुइँमा लिएर आएर भोलि ठेल्नलाई बढाएका हुन् कि ठेल्नलाई हो बढाउने भन्नुहुन्छ फेरि राजन सरले, हाम्रो राजन सरले यो बढाएकै ठेल्नलाई हो, बढाएकै ठेल्नलाई हो भन्नुहुन्छ।
मलाई चाहिँ लाग्दैन है, मलाई चाहिँ सुन सोनाम, योपालि 3200 पुग्छ पुग्छ जस्तो लाग्छ है।
अब
तिमीलाई के लाग्छ भन।
लाग्छै भनेर हो के अरे लगानी गरेर ब्याङ्कमा।
डराइ भन न, मतलबै छैन नि कसो।
डराउनै पर्दैन नि, म त खुलियाम भनेर हिँडेको छु नि म त।
मान्छेलाई बित्छ कि इन्डेक्स त जे पनि भन्दा हुन्छ नि त आफूलाई लागेको।
होइन, मैले त कम्पनी त मेरो तिन 3200 क्रस गर्नको लागि त कम्पनी दुइटा राखेकै छु त, सिटिजन एचआइडिसिएल। त्यो दुइटा कम्पनी चाहिँ म 3200मा राख्ने हो होइन। अब बिचमा खेलकुद त गरिहाल्छु नि मैले। अब हाइड्रोमा छिरिन्छ, कहिले काहीँ जेनजीमा छिरिएला, कहिले कता छिरिन्छ, जता मौका आयो त्यता ठोक्ने हो क्या। अब अहिले अब जेनजी स्टडी गरिरहेको छु, अब भोलि जेनजी हानिदिन्छु। अब यत्रो यति भनेर अब रिस्क लिएर हानिन्छ कहिले अलिअलि किता एक दुई सय किता होइन। अलिकति लेभलमै रहेछन्। भोलि हेर्नुपर्छ खेलकुद गर्नलाई। जहाँ ट्रेडरको पैसा आयो त्यतै छिर्दाखेरि त पैसा त्यतै त्यति हो बन्ने, बरु पैसा त्यतै गुमाउने पनि त्यतै हो, बनाउने पनि त्यतै हो। ट्रेडर यदि ट्रेडरै हो भने चाहिँ अहिले तपाईँको हेर्नुहुन्छ भने एसवाई प्यानल एक नम्बरमा टप टर्नओभर, दुई नम्बरमा रिलायन्स होइन। तपाईँको कतिवटा कतिवटा जेनजी परियो भन्ने कुरो हो क्या। टप टर्नओभर हेर्नु है, एसवाई प्यानल, रिलायन्स, तपाईँको अन्डा तिन, सोलु चार होइन, चारवटा परे।
10वटा मध्ये चारवटा त जेन्जी मात्रै पऱ्यो। दोस्रो पालो जाँदा पनि भुजुङ पऱ्यो, बन्दीपुर पऱ्यो होइन, यस्तै जेन्जीहरू धेरै परिरहेछन्, सागर पऱ्यो होइन। जेन्जीमा पैसा आएकै हो आज चाहिँ। अन्डामा 20 करोड, अरू स्पिनिङमा 46.81 करोड भनेपछि छ आठ 88 89 89 90 110 एक सय बिस
अन्डामा चाहिँ थर्ड क्वार्टरको रिपोर्ट प्ले पनि हुनसक्छ होइन।
एक सय पच्चिस।
अनि तिम्रो वैशाखमा म्युचुअल फन्डको 60,000 कि 80,000 किता पनि अनलक हुँदैछ है।
तपाईँको एसवाई प्यानल, रिलायन्स, सोलु, अन्डा, भुजुङ र बन्दीपुर मात्र गर्दा पनि तपाईँको यतिको जम्मा एक दुई होइन तिन चार पाँच छ छवटा कम्पनीको मात्रै कारोबार टोटल टर्नओभर हेर्नुहुन्छ भने डेढ अर्ब रहेछ है।
त्यति मात्रै हो।
जबकि मार्केटमा कति आएको छ हेर्नु है। छवटा मात्र कम्पनीको डेढ अर्ब आएको छ जेन्जीमा, धेरैको गरिनँ, मार्केटमा 8 अर्ब मात्र आएको छ। यो हिसाबले त पैसा त केन्द्रित भइरहेछ अहिले। 8 अर्ब 31 करोडमा डेढ अर्ब त छवटा कम्पनी जेन्जीले लैदियो, अरू जेन्जीको त हिसाबै छैन। Something's cooking, let's see.
यस्तो छ, अब मान्छेको विश्वास चाहिँ यस्तो छ नि त, भोल्युम कमाउँदा जेनजी चल्छ भन्ने मान्छेको मनोविज्ञान छ एउटा होइन। त्यो भइ पनि रहेको छ, अहिले चलाइदिइ पनि रहेछन् होइन। अर्को कुरा चाहिँ तिम्रो यस्तो छ क्या, अब यो भोल्युम कमाउँदा चल्यो होइन, तर तिनीहरूको क्यापिटलाइजेसन पनि हामीले हेर्नुपर्छ होइन। बजार थाम्ने पनि अरू सेक्टर नचलेको बेला तिनीहरूले थामिरहेछन्, त्यतिमा चाहिँ हामीले राम्रो पनि मान्नुपर्छ, किनभने प्राइस पनि त्यत्तिकै छ होइन। स्मल क्याप नै मिड क्याप भइदिन्छ प्राइसले, मिड क्याप हाई क्याप भइदिन्छ, हाई क्याप अब अझै हाई क्याप भइदिन्छ होइन। त्यो चेन्ज भइरहन्छ त्यो। अनि थोरै प्राइस तिम्रो फ्लक्चुएट हुने बित्तिकै यताउता हुन्छ जस्तो लाग्छ।
भोलि टाउकोमा ठोक्छन् अनि थाहा हुन्छ जेन्जीलाई भन्नुभएको छ। ठोक्न सक्छन्, पहिला पहिला फसेका मान्छेको साउ आयो हुनसक्छ, भोलि पर्दाखेरि ठोक्न त सक्छन्। त्यही भएर भोलि हेर्ने हो कि भोलि हेर्ने हो अनि बल्ल विचार गर्ने हो। अहिले कहाँ होसिनु त हुन्न, एकै दिन होसिनु।
होइन, जेन्जीले माहौल बनाएको हो क्या सर। अब पहिलोचोटि जेन्जी कुद्यो होइन, अब जेन्जी कुदिसकेपछि अरू पनि सँगसँगै अब दुई नम्बरमा अरू कुद्छ, तेस्रोमा अर्को कुद्छ। तपाईँको त्यो स्ट्राइक रोटेसन भन्छ नि, त्यो रोटेसन हुँदै हुँदै जान्छ। अनि त्यस पछाडि तपाईँको त्यो बुललाई ट्रिगर गर्ने हो क्या। सो आजबाट स्टार्ट लियो भनेर बुझ्नुहोस् न, के फरक पर्छ र।
भोलि टिक्यो भने त राम्रो हुन्छ।
आरएसएमएल अस्ति 3200 आएको बेलामा कस्तो काम पऱ्यो क्या, यस्तो अड्क हाल्न भनेर कुदेर गएको 3300, 3300बाट 3400, माथि 36 पुरै माथि देखाएर आफ्नो भएको 10 किता चाहिँ मैले आज बेचिदिइहालेँ। माहौल त गजब देखायो त सरहरू, के हो कुरो?
रिलायन्समा यो 3 दिनमा तपाईँको लगभग 5 लाख किता काम भयो कि 5 लाख किता काम भयो होइन। यसको टोटल तपाईँको पब्लिकमा किता कति हो यसको? अस्ति आइपुग्यो कतिजनालाई पऱ्यो अरे? भन्नु त सेयर।
आइपिओ जम्मा बाह्र बाह्र लाख किताब भनेर मान्नुहोस् न, जम्मा 24 लाख 24 हजारलाई परेको।
आर अनि ठ्याक्कै हिसाबै निक्लिन्छ त।
10 लाख त हो मोटामोटी 10,17,000 हो कि कति म्युचुअल फन्डको आउन बाँकी छ।
हजुर।
10,17,000 हो कि 27,000 होला।
म्युचुअल फन्डलाई बाहिर राखेर
हजुर हजुर।
अँ, 10 लाख भनेपछि 50% सेयर अलरेडी ट्रेड भइसक्यो यसको।
लगभग मार्केटमा अब अहिले ट्रेड हुनको लागि 6 लाख मात्रै आउने रहेछ। अनि साथीहरूले त जसै चलाउने भइगयो नि गुटुङ पारेर।
तपाईँको IPO for general public Reliance Spinning Mills Limited issue 9,24,768 किता आएर छ पब्लिकलाई। जम्मा 9,24,000 किता चाहिँ ल ल 9,25,000 लगभग भनौँ न, त्यसमा अलिकति थोरैले पुग्दैन 25,000 होइन। 9,25,000 किता चाहिँ तपाईँको पब्लिकलाई आएर छ। अनि तपाईँको वैदेशिकमा चाहिँ तपाईँको चाहिँ 1,15,000 रहेछ। एक लाख पन्ध्र भनेपछि दस लाख 10,40,000 जति भयो। त्यही 10,40,000 जति रहेछ।
हो हो, मोटामोटी त्यही हो।
छ लाख मात्रै लगभग एभरेजमा छ लाख जस्तो कारोबार आउने देखियो। अनि छ लाख किता त साथीहरूले उल्टाइपल्टाइ गरेर आज मैले त्यहाँ कारोबार भइरहेको बेलामा यस्तो हेरेको, त्यो बेच्ने हेरेको जम्मा 28 पेजको त्यो यसो त्यो सेयर हबमा देखिन्थ्यो भने जम्मा दुई पेज मात्रै त्यो ठुल्ठुलो त्यस्तो 1500 जस्तो 60 61 50भन्दा माथिकोलाई चाहिँ मैले सेकेन्डरीबाट किनेर बेचेको माने होइन अनुमानको हिसाबले।
सोनम।
बाँकी 50 म्याक्सिमम् 50लाई चाहिँ यो आइपिओ नै हो भने माने म्याक्सिमम् आज पनि आइपिओ नै मात्रै छ क्या।
मलाई मोड देऊ त एकचोटि, म एउटा चार्ट राख्छु होइन। अनि हेर तिमी पनि अनि भन। हेलो सोनम। कता हरायो सोनम भाइ? हेलो हेलो, कहाँ हरायो सोनम? हेलो। ओ लक्ष्मी दाई, हेलो लक्ष्मी दाई, गुन्डे। लक्ष्मी दाई, खोइ बोल्नु न त यार लक्ष्मी दाई। हेलो लक्ष्मी दाई, के हो लक्ष्मी दाई यार, बोल्नु न यार, तपाईँ के भएको? लक्ष्मी दाई, रियासिस, हाम्रो नेप्से अप सोनम। सेलाउनु पर्दैन क्या, सेलाउनु पर्दैन, सेलाउने होइन, सेलाउने बेलै होइन। तात्ने बेलामा सेलायो भने मान्छे डुब्छ। लक्ष्मी दाई के पारा हो यार, बोल्नु न यार तपाईँ यार।
हो, आज सुनसाम छ रोम, के हो यो? भएन यो। सेयर सेयर फुत्के के हो? खाताबाट किति फुत्के।
होइन, छ मान्छे यहाँ डराएर पुरै थुरथुर भइरहेछ होइन, म चाहिँ डराएको छैन।
लस डराउने होइन जेनजी, जुन
अनि मार्केट बढ्दा
ए,
नयाँ।
किन डराउँछ सर?
लक्ष्मी दाईलाई बोलाउनु त ल सक्नुहुन्छ भने लक्ष्मी दाईलाई बोलाउनु न सक्नुहुन्छ।
खै हाम्रो यो सुकाजी पनि डराएन भन्ने, अनि मार्केट घट्ने चाहिँ यता देखा नपर्ने, अनि मार्केट दुई चार यसो बढ्यो भने चाहिँ आएर चाहिँ ड्याङडुङ दिने के हो सुकाजी, यस्तो
उम्। यो मन्जिलजी, मन्जिल मन्जिलजी, ओ मन्जिलजी, तपाईँले मलाई के मन्जिलजी सुन्नु,
सुन।
तालले हुन्छ नि।
अहिले चाहिँ बबाल नयाँ स्टकहरू चलिरहेछ।
मन्जिलजी, एकछिन उक्ला पख्नु न उक्लाजी। मन्जिलजीले मलाई चिन्नुहुन्छ होइन मन्जिलजी?
होइन, मैले अब यहीँ यसो बोले आवाज सुन्यो भने चिन्छु अब।
एउटा एउटा चार्ट राखिदिन्छु, मलाई मोड दिनु त, तपाईँ मोड हुनु अनि मलाई दिनु त, अनि बरु म
मलाई म मलाई म मोडै छैन, म मोड कसै हुनु यार, आफै पाउँदैन
तपाईँ लाख लाख
त्यो अहिले त
यहाँ त थाल्ने हुँदैन यार।
रुपियाँ हाल्ने मान्छेलाई तपाईँलाई मोड नदिए तपाईँको बेइज्जती भएन यो।
सोनामजी दिनु त चार्ट हेरौँ के को चार्ट रहेछ उहाँको।
चार्ट यहाँ तल च्याटमा राख्नु नि, त्यो लिङ्क त्यो माथि गरेन। अब म मुडमा छैन हेर्नुहोस्
हेर्नुहोस्, हामी
ल यो च्याटमा राखिदिन्छु,
होइन।
यहाँ मेडल क्लब हाउसमा मेडल
तपाईँ मोडमा बसेर पिन गरिदिनु।
अरूले राखिदिइहाल्नु छ नि, यो मोड
ल हेर्नु।
पाएकोलाई मोड त दिउँ।
किन चाहियो र तपाईँ हामीलाई? कहिलेकाहीँ आउने मान्छेलाई यस्तै हो कि ल।
ल हेर्नु। अस्ति एसएसपिसीको पनि मैले राखिदिएको लक्ष्मी दाईलाई होइन, लक्ष्मी दाईले अन्काउँदै हुनुहुन्थ्यो। हुने चाहिँ त्यही हो, अरू कुरा
तर तपाईँ चाहिँ खुट्टा कमाउँदिनँ भन्ने, अनि चाहिँ मार्केट घट्ने सेयर यता क्लब हाउसतिर नआउने, आयो भने चाहिँ दिएको दिएको अनि यस्तो यो त।
कस्तो आउँदैन भने म यहाँ बोल्दा 2 मिनट बोल्दा यहाँ ब्लक हान्छन् मान्छेले, रिमुभ हान्छन्, अनि म किन बोलेर के फाल्तु हो म?
अनि तपाईँ अनि त्यो बलक किन हान्छन् भनेर त्यो पनि त अनि अनुमान लाउनु पर्ने होला नि त। के तपाईँले के गर्नु भएको छ ल भन्नुहोस्।
तपाईँ तपाईँको तपाईँ चिनेको मान्छे त तपाईँ किन भन्ने स्याडोजी तपाईँ।
भने त्यस्तो केही होइन, यहाँ सुन्नुहोस् अब।
तपाईँ यार, तपाईँ पनि त्यो अलिकति अलिकति पुरानो मान्छे त ठग्न आउँदैन क्या यहाँ।
त्यो भएर।
हामी पनि पीडित नै हो होइन, त्यो जय गणेशहरूको दुनियाँ वेब सेप भनेर विष्णु बस्यालले भन्दा त्यसले ठगेको छ हामीलाई होइन।
तपाईँ त तपाईँ टाठै मान्छे, तपाईँलाई कसरी ठगायो के अरे फसायो अरे मान्छेहरूले?
ठग्यो त अब ट्रेडिङमा त ठगिहाल्छ नि, इन्भेस्टिङमा त हाम्रो 30 वर्षको पनि छ मेरो होइन स्टकहरू। ट्रेडिङ सेडिङमा त आश देखाइहाल्छ नि, तपाईँलाई आश देखाइदियो भने तपाईँ आश मान्नुहुन्न त, त्यस्तै त रहेछ नि। तर अब चाहिँ ढुङ्गाको जस्तो मुटु बनाइसक्यो, मतलब लाग्दैन अब।
अब चाहिँ म मन्जिल दाईको बाटोमा गएँ होइन। मन्जिल दाई, तपाईँ ग्याप पनि फिल गर्यो।
अँ।
अब के हुन्छ?
अब भइरहेको त अब हुने त्यही हो होइन।
के हुन्छ ऊ त्यो च्याट राखेको छु मैले, त्यो पिन हानिदिनु, त्यो खोलेर हेर्नु त्यो लिङ्क मन्जिलजी, मैले राखेको थिएँ। मलाई चाहिँ त्यही लाग्छ होइन। मैले 2600बाट 3000 जाँदा पनि मैले एकचोटि राखेको थिएँ, राखेकै हो होइन।
मैले चाहिँ खोलेर।
मान्छे डराएर जेसुकै गरे पनि 2600बाट बिएसजीले मलाई कतिचोटि सोद्धा पनि जान्छ, 3000 त पुग्छ पुग्छ, कसैको बाउले पनि रोक्न सक्दैन भनेको हो। अडिग भएकै हो, अहिले पनि अडिग हो, मतलबै छैन।
ठिक छ त, चार्ट ठिकै छ त, यही अनुसार काम गरिरहेको छु। कहिले तपाईँले कोरेको आज?
मतलबै छैन।
आज रहेछ नि त अनि चार्ट कोरेको त अनि।
अब कति कमाउनुहुन्छ, कति कति कमाउनुहुन्छ, के गर्नुहुन्छ त्यो तपाईँको हिसाबमा हुन्छ अब।
तर मैले अस्ति यस्तो चार्ट त होइन, अस्ति यो ठुलो रातो क्यान्डल बनाएको थियो नि जुन दिन त्यो एक सय कति अङ्कलले घट्दाको दिन, त्यो दिन चार्ट कोरेर मैले उहाँ के अरे के अरे टिकटकतिर हालिदिइराखेको छु होइन।
उम्,
ठिक छ, अब आजको ठिकै हो यो पनि। अब यति अपेक्षा त हुनु पर्यो नि, लगानी गरेपछि चाहिँ अब सबैले।
हुनुपर्छ किन। अब 3200 नै हो। अब हामीले छेड्न सके पनि नसके पनि अल्टिमेट चाहिँ 3200 नै जस्तो लाग्छ मलाई चाहिँ जान्छ।
ठिक छ, तर तपाईँ यसरी हराउनु भएन कि यार। मार्केट घट्यो भने तपाईँ अनि आउँदै नआउनु रहेछ, अनि एक दुई दिनबाट यार मान्छे थर्काउनु केही गर्नु सक्दैन।
ए मलाई रिमुभ हान्छ नि क्या यहाँ, बोल्नै दिँदैन अनि के खाना आउनु म यहाँ जहिले जहिले।
बोल्न दिन्छन् नि। अनि अब यस्तो हो नि त, यहाँको माहौल बुझेर कसले के कुरा त्यो अनुसार कुरा गर्नुपर्छ क्या कलरमा आसी।
के हुन्छ कसो हुन्छ, आफ्नो पनि टाइम हुन्छ यार। अब सधैँ आएर अब गर्न मिलेन नि जे पाएकै।
उम्, त्यो त हो। त्यो चाहिँ हो होइन, र पनि यसो।
बोल्ने बेलामा बोल्न दिँदैनन्।
तर एक हप्ताको घटाइले मार्केटलाई बलियो बनाइदियो हेर्नुहोस्।
बलियो होइन, हात्ती पाइले पिल्लर पुरै छ सातवटा हालेर माथि निस्किसकेको छ तपाईँले चाहिँ।
मार्केट बलियो छ, बलियो छ, बलियो छ, मार्केट बलियो छ।
दाईको ग्याप फिल गर्यो हेर्नुहोस् दाई, त्यति बेला तपाईँलाई म साथ दिन आएँ, त्यति बेला रिमुभ गर्यो हेर्नुहोस्।
यस्तो रिमुभ चाहिँ त्यो साध्य भन्दा नि अब अलिकति अब यहाँ अब उग्र उग्र पनि छन्। अनि हाम्रो अब उल्काजी पनि अब मान्छे चाहिने मान्छे नै हो होइन। यसो अब गफ त ठिकै छन् र कहिलेकाहीँ यसो अरू कुरा गर्दा गर्दै चाहिँ बिच बिचमा बोल्यो भने चाहिँ मान्छे ल्याङ हान्दो रहेछन्, त्यही भएर होला होइन। ठिक छ, अब त्यसमा चाहिँ माइन्ड गर्नुहुन्न। मैले त कसैलाई रिमुभ गर्दिनँ हेर्नुहोस्, मलाई त्यस्तो केही लाग्दैन, सबै समानै हो होइन।
म पनि गर्दैन, रिमुभ पनि गर्दैन, ब्लक पनि हान्दैन होइन उनीहरूको सोचमा।
होइन, नचिनेर होला, साथीहरूसँग बोलेर एक दुईचोटि बोलेको पनि हो, सधैँ बोलिँदैन नि त। अब एक दिन आएर बोलेको बोले गर्थ्यो भने फेरि झिझो मान्छन् होइन, भएर त्यही हो।
तर कस्तो कस्तो चाहिँ हो भने यो रुममा चाहिँ जस्तै अब हामी सबैजना भएपछि माहौल कस्तो बनाएको छ, कसलाई कस्तो कुरा मनपर्छ अलिअलि थाहा पनि हुनुपर्छ होइन। मन नपर्ने कुरा गऱ्यो भने चाहिँ मान्छेलाई अलिकति अब उग्र भएर चाहिँ ठगिहाल्छन् के।
होइन, कतिपय मान्छेलाई यस्तो यस्तो छ, कतिपय मान्छेहरूलाई तिनीहरूकै दास बनिदिन पर्ने अवस्था भयो भने राम्रो मान्ने होइन।
होइन, कसै कसैको आवाजै त्यस्तै हुन्छ क्या। कसै कसैको आवाजै अब कर्कस हुन्छ।
उनीहरूको दास बन्न लायक भएनन् भने उनीहरूलाई रिमुभ ठोक्ने बानी हो कि।
सुन्नु सुन्नु, कसै कसैको आवाजै कर्कस हुन्छ, बिस जस्तो लाग्छ पनि हुनसक्छ, मलाई पनि हुन्छ होइन कोही कोही बोल्दा होइन। जस्तो यहाँ एकजना मान्छे आउँछ सिम्पल भन्ने, बोलेको मैले सुन्नै सक्दिनँ, जति राम्रो कुरा गरोस्।
मेरो पनि आवाज त्यस्तै लाग्छ होला क्या मान्छेलाई, अनि त्यही भन्छ त्यो हुनसक्छ क्या।
बजाइरहेको छु। हुनसक्छ, हुनसक्छ, त्यो त हुनसक्छ।
त्यो अब ठाडो बोल्ने बानी छ आफ्नो होइन, त्यो चपाई चपाई बोलिँदैन होइन।
त मलाई पनि बोल्न आउँदैन हेर्नुहोस्, ठाडै बोल्छु म पनि हेर्नुहोस्।
ठिक छ, अब आफ्नो आफ्नो स्वभाव हुन्छ अब त्यो त।
त्यो हुन्छ क्या।
ठिकै हो अब।
त्यो हुन्छ। अब त्यो अब प्र्याक्टिस गरेर नि अब हेर्नुहोस् त, तिन दशक पार गरिसक्यो जिन्दगीमा होइन। त्यो मतलबै लाग्दैन जसले जेसुकै सोचोस् जेसुकै सोचोस् भन्ने होइन।
हेर्नुहोस्, यस्तो छ क्या, कुरा गरे पनि हेर्नुहोस्, डाइरेक्ट कुरा गरे पनि कुरा त्यही हो, चबाएर गरे पनि चबाएर कुरालाई लम्ब्याउने किन होइन, डाइरेक्ट बोल्नु पर्यो नि त।
तर कस्तो हुन्छ भने अब सबैजना कुरा गरेको ठाउँमा चाहिँ के कुरा भइराखेको छ अनि अब त्यो सम्बन्धी म चाहिँ अब अलिकति माथि आएर बस्छु, तर म आफूलाई थाहा नभएको कुरा भएको छ भने चाहिँ म सुन्छु क्या।
होइन, प्रायः त अब यहाँ फाल्तु कुरा नै हुन्छ होइन। सुन्नु, होइन मन्जुजी, बेलुका चाहिँ अब फाल्तु कुरा हुँदो रहेछ।
त्यो
मार्केटको कुरा गर्न आयो भने चाहिँ यहाँ अलिकति त्यस्तै हुन्छ क्या माहौल नै। अब यहाँ गोष्ठी सोष्ठी सेमिनार हुन्छ, अब तपाईँ कला साइड त अब सेमिनार हुन्छ होइन, अहिले हामीलाई धपाउँछन् क्या।
तर आज यो सुनसान भयो कि क्लब हाउसतिरका विज्ञ कता गए? विज्ञहरूलाई खोज्नु पर्यो।
उल्का एकछिन सुनौ त यहाँ।
हामी यहाँ जे हो त्यही भन्न आइन्छ मान्छे। अब के भन्ने, अब मान्छे चिन्दैनन्। यसो हिँड त दिएन दिन आइन्छ होइन। बढी ओकल्यो भने आफूलाई जेल हाल्छन् होइन। त्यही हो कुरा चाहिँ।
गलत नगर्नुहोस्, जेल हाल्दैनन्।
ठिक छ, अब थाहा।
जीवनमा गलत नगर्नुहोस्।
पहिला पहिला अब नेगेटिभ कुरा गऱ्यो भन्थे, अब अहिले त्यही मान्छेलाई थुन्दाखेरि त्यही होइन भ्रष्टाचारीलाई थुन्दाखेरि अब वा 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 गर्छन्। त्यस्तै हो। यो समयले आफैले आफैलाई सही को गलत कोही सही बताउँछ होइन। कसरी चलेको छ हाम्रो देश, हाम्रो बजार। बजार त परेको कुरा हो यो। जब 2% पनि धान्दैन हाम्रो यो बजारले, 2% पनि योगदान दिँदैन क्या राजस्व, टोटल राजस्वको।
हेर्नुहोस्, यो सरकारले गर्न बाँकी धेरै छ होइन, केही पनि गरेको छैन हेर्नुहोस् अहिलेसम्म। त्यसलाई पनि गरिब
दुई पर्सेन्ट यो सिङ्गो देशको 2%भन्दा बढी राजस्व नधान्ने ठाउँलाई अनि कुनै सरकारले महत्त्व देला त? मान्छे आउनु पऱ्यो नि, मान्छे ल्याउनु पऱ्यो नि सरकारले होइन अलिकति।
अपर्च्युनिटी छैन कि हेर्नुहोस्, अपर्च्युनिटी छैन होइन, जनमास नै हेर्नुहोस्, लगानी लाउने कुनै पनि लगानीकर्ताले यहाँ जनमास छैन देशमा, जनमास नभएपछि के हुन्छ?
अपर्च्युनिटी त त्यही हो होइन, मान्छे जनमास भन्ने कुरा पोजिटिभ बनाएर ल्याउने हो क्या। अब यो ठगहरूलाई थुनेपछि अलिकति पोजिटिभ बनाएर मान्छेहरूलाई ल हाल्नु नि त थोरै थोरै गर्दै भनेर टोटल हाउस होल्डको कति हाल्छ अमेरिकामा? 58%, 60%, 70%सम्म मान्छेले इन्भेस्ट गरेको हुन्छ। यहाँ को छ त यहाँ यसरी इन्भेस्ट गर्ने? दुई दिन मार्केट, तिन दिन मार्केट, एक हप्ता मार्केट घट्यो भने यहाँ अब सबै ठगियो, सब चोर हो, सब लुटेराको बजार हो, जुवा बजार हो भन्न थाल्छन् मान्छेले। अब बढुन्जेल केही बोल्दैन होइन।
बजार त जहाँको पनि हो होइन, रिस्कमै खेल्ने हो हेर्नुहोस्, अमेरिकाको होस् या नेपालको होस् हेर्नुहोस्, जहाँ पनि रिस्कमै हो।
मान्छेलाई हेर्नु उक्लाजी बुझाएर बुझ्न सकिन्न, तपाईँ बुझ्नुहुन्छ भने बुझ्नु। पैसा कमाउनु त्यो त खुसी, सबैलाई पैसा कमाउने मान्छेलाई म खुसी मान्छु क्या। रिस्क लिएर हालेको नि त तपाईँले यहाँ कसैको तपाईँले यहाँ के मस्ती गर्न हालेको र आफ्नो पैसा होइन नि, धेरै भएर हालेको त होइन होला नि कसैले पनि, हो त।
रिस्कमै खेल्ने हो। कमाउन अपर्च्युनिटी देखेर आएको हेर्नुहोस्, यहाँ छ अपर्च्युनिटी भनेर।
अपर्च्युनिटी भन्दा दुई गुणा रिस्क पनि छ। मार्केट भनेको त्यही हो भनेर यति कुरा बुझ्नुहोस्। अरू मैले केही भन्नु ल, म चुप लागेँ।
रिस्क चाहिँ छ हेर्नुहोस्, रिस्क चाहिँ छ।
उक्लाजी अनि कता तपाईँ पश्चिमको मान्छे होइन?
हजुर हजुर।
कहाँ हो तपाईँ? बाँके, बर्दिया?
बाँकी।
बाँके।
हजुर।
ठिक छ, ठिक छ। तपाईँसँग पनि चिनजान भयो, खुसी लाग्यो होइन। मेरो आवाज चाहिँ अब म त सुदूर पूर्व हो, म त एकदम विकट ठाउँबाट हो, म झापा जिल्लाबाट हो।
हजुर कहाँदेखि हो? ए।
ए टोयलेट पेपर पनि हामी त सुनको मात्रै युज गर्छौँ होइन। सरकारलाई प्लेटिनमको टोयलेट पेपर
किन झापालीको गफ हो?
टोयलेट पेपर पनि अलि सुनको भएन, अलि प्लेटिनमवाला टोयलेट पेपर ल्याइदिएन हाम्रो लागि भन्दा पनि मान्दैन। पिनाकीजीहरू आउनुभयो, पिनाकीजीहरू चाहिँ गोल्ड टोयलेट पेपर चलाउनुहुन्छ। अब अझै सुदूर पूर्वमा चाहिँ अझै प्लेटिनमको चाहियो भनेर हामीले आवाज उठाउँदैछौँ होइन।
हजुर।
त्यो चाहिँ अहिलेसम्म अब बालेन सरकारले पुऱ्याइदिएला।
हेर्नुहोस्।
मलाई बढी त्यो झापाली भन्दा बरु पोखराको पोखरेलीलाई ठिक लाग्छ हेर्नुहोस्। ठिक्कैको बोल्छन् हेर्नुहोस्, धेरै पनि बोल्दैनन्। त्यो झापाको त सुनको टोयलेट पेपर चाहियो भन्छन् होइन।
होइन, सुनको अलिक कमसल लाग्यो क्या, अब प्लेटिनमको ल्याइँदैन भनेर सरकारलाई भन्यो भने अब यहाँ त दलाल, त देशद्रोही, त बिचौलिया भन्छन् होइन।
हो।
अनि हामी डर लाग्छ कि अनि हामी बोल्दैनौँ।
हेर्नुहोस्, ओलीले तीन कार्यकाल गफै हानिन देशमा राज चलाए हेर्नुहोस्। काम केही पनि गरेनन्, गफ मात्रै हाने। अलिकति देशलाई खोक्रो खोक्रो बनाउने चाहिँ काम गरे हेर्नुहोस्। काम भनेको त्यो हो केपी बाबुको।
कामै गर्ने पनि के काम गर्छ?
देश
कामै गर्ने मान्छे आसैपासैलाई पोस्ने त्यही त हो नि, त्यसको काम भनेको के हो?
अहिले फेरि भइ नभई नै राजसभा सरकार पनि आउन पाएको छैन, 3 दिन सरकारमा जान पाएको छैन। ऋण फेरि कहाँ छ, ऋण सस्तो ऋण भनेर खोज्न लागिसक्यो रहेछ हेर्नुहोस्। देश खोक्रो बनाउने जहाँबाट पनि हिसाब मिलाई मिलाएर परिवर्तनको नाममा देशलाई खोक्रो बनाउने।
खोक्रो बनायो, अब नयाँ सरकारले ठोक्दैछ, ठोक्न दिनु न, कति ठोक्छ। ठोक्दा ठोक्दा अब देशै भित्तामा पुर्याउने हो कि होइन, त्यो पनि याद गर्नुहोस्। धेरै ठोक्दो भने आफूलाई पनि असर गर्छ भनेर पनि याद हुन्छ।
अहिले त जति ऋण बढ्दै गयो करको भारी जनतामाथि, जनतालाई खोक्रो बनाउने होइन र सर? जनतालाई खोक्रो बनाएर देश चल्छ? जनता बलियो भए पो होइन सरकार बलियो हुने हो। जनतालाई कमजोर बनाएपछि सरकार कसरी बलियो हुन्छ कि?
त्यो पुरानो कुरा भइसक्यो, अब त बलियो जनता बलियो भइसक्यो त।
पुरानो होइन, जनता हरेक ठाउँको जनतालाई नै बलियो बनाउ, जनता नै जनार्दन हो कि। हाम्रो देशको जनमास सकिएपछि व्यवसायिक नै सक्यो किन?
भइसक्यो त अब पनि अब सुन्नु सुन्नु, मैले सुनिसकेँ कि सुन्नु।
सुन्नु न, अहिले तपाईँ सटरहरू खाली भएका कुराहरू उठ्छन् होइन यो देशमा। जनमास नभएर सटर व्यवसाय गरेर खाने ठाउँ यहाँ नभएर त अनि सटर बन्द भइरहेछन्। जनमास नै सक्दिने।
होइन, बुम बुम भइसकेको छ नि त अब त नयाँ सरकार।
होइन, एउटा हाम्रो सुन्नु न, एउटा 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 मार्केट सेयर मार्केटलाई मात्रै नहेर्नुहोस् न, सब होल मार्केटलाई हेरेर हेर्नुपर्छ के सर।
यो मार्केटको सुन्नु सुन्नु सरकार, सुन्नु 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 सुन्नु,
हाम्रो सेयर मार्केट छुट्टै पार्ट हो यो त, मलाई मर्दा मलामी जाने बाटो हो भन्छु म होइन यो लास्ट।
सरकारले कहिले यो सुन्नु सुन्नु न, एउटा कुरा मेरो कुरा सुन्नु न पहिला।
तर ऐना पनि हो।
सरकारले यो बजारलाई कहिले हेर्छ थाहा छ? जब तपाईँको पाँच, अहिले कति छ, 5-2% होला राजस्वमा होइन। जुन दिन 5%देखि 10%देखि 15%सम्म तपाईँको राजस्व उठाउँछ नि यो बजारले, अनि मात्रै ओहो यो बजार त 15% रहेछ यार यो हाम्रो देशको इकोनोमीको भनेर अनि हेर्छ। अब त्यो बनाउने कि यत्तिकै यसलाई अब यस्तै अनाथ छोड्ने चाहिँ त्यो सरकारको कुरा हो होइन। अब हाम्रो कुरा होइन त्यो। अब उसले गर्छ। तपाईँ चाहिँ जोगिएर गर्नु, कमाउनु रमाउनु के।
हेर्नुहोस्, अर्थतन्त्रको चाहिँ ऐना हो होइन। म यो चाहिँ बुझ्छु, ऐना चाहिँ हो अर्थतन्त्रको।
यो होइन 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 होइन, हुनलाई कम्तीमा नि 1500वटा कम्पनी हुनुपर्छ नेपालमा।
होइन, ऐना चाहिँ हो।
इन्डियामा छ हजारदेखि आठ हजारवटा छ ओटिसी पनि जोड्दा इन्डियामा पन्ध्र हजार बिस हजारवटा कम्पनी छ होइन।
फेरि यो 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 पनि बुझ्छु म फेरि यो मरिसकेपछि मलामी जाने बाटो पनि हो।
छोडिदिनु, यहाँ तपाईँको ऐना बनाउनु भए 1500वटा, हजारदेखि 1500 कम्पनी नल्याई ऐना भन्न तपाईँले सक्नुहुन्न। जस्तो सुकै झारपात कम्पनी पनि ल्याउनु पाउनुपर्छ बजारमा, मेरो चाहिँ त्यो मान्यता हो। तर त्यसमा लगानी गर्ने कि नगर्ने त्यो तपाईँको इच्छा हो, तर ल्याउन चाहिँ दिनुपर्छ। मेरो यति कुरा हो। तपाईँ क्यापिटलिस्ट हो भने चाहिँ यति कुरा चाहिँ तपाईँले मान्नुहोस्, होइन भने तपाईँ ढुलमुले हो।
बन्द भएका हुन्, चालु छैनन्, देखिँदैनन्, के हो? अरू रुम बन्द छन्?
आत्मा बोले हो कि जस्तो लाग्यो डियर कल्याण, मेरो डियर कल्याण। अर्को लाटो छ, लाटो र लाटोको साथीहरू छन् डियर कल्याण। यिनीहरूलाई मार्केट भन्ने कुरो सिक्नै बाँकी छ, कसरी के चल्छ भनेर डियर कल्याण। यो लाटोहरू कानै सुन्दैन, कान सुनेको यसले गरोस् त कानै सुन्दैन। के को जिब्रो, जिब्रो नै छैन यसको डियर कल्याण। यो जिब्रो नभएको मान्छेको पछाडि लागेका छन् क्लब हाउसमा डियर कल्याण। सुन्न नसक्ने मान्छेको पछाडि लागेका छन् डियर कल्याण। यस्ता छन् डियर कल्याण। अर्को छन् हाम्रो विश्लेषक बिचरा, कति वर्ष भइसक्यो, 4 वर्षभन्दा बढी भइसक्यो क्लब हाउस छोड्दैनन् डियर कल्याण। 24 घन्टामा चाहिँ लगभग लगभग 18 घन्टा बस्छन् डियर कल्याण। 2 रुपियाँ कमाउनु नसके पर्छ हाइड्रोलाई सराप्छन्, कहिले कसलाई सराप्छन् डियर कल्याण। यिनले भोलि पऱ्यो भने बैङ्कलाई नै सराप्छन् डियर कल्याण। यस्तो हुन्छ यिनलाई कि तनाव हुन्छ कि तनाव भएको बेलामा लास्ट रिस उठेपछि त बैङ्कलाई नसरापेर कसलाई सराप्नु डियर कल्याण। त्यो चार बाह्रले गर्दाखेरि त्यो सर्लक्क तल बेच्नु पर्यो मेरो बैङ्क, त्यो बैङ्कलाई नसरापेर के गर्नु डियर कल्याण। अब र यहाँका चाहिँ एकदम चाहिँ विज्ञापनकर्ता पुरुषोत्तमजी, मेरो भाइ सतीश, त्यसै गरिकन यो मेरो भान्जो कहाँ छ, चण्डाल भान्जो लगायत यहाँ माथि बस्ने छन् डियर कल्याण। क्लब हाउसमा 2 रुपियाँ बढ्न पाउँदैन, 10 रुपियाँ बढोस् भनेर बेसरी चिच्याउँछन् डियर कल्याण। 10 रुपियाँ बढेपछि 20 रुपियाँ किन माछा जाँदैन डियर कल्याण। 10 रुपियाँ फुत्त फाल्छन्, टोपी लगाइदिन्छन् अरूलाई, अनि आफू खुसी हुन्छन् 10-10 रुपियाँमा। तिनले त त्यो लक्ष्मी पुललाई सुद्धा बिगारे डियर कल्याण। प्रकाश दाई जस्तो फन्डामेन्टललाई पनि बिगारे। प्रकाश दाई फन्डामेन्टल भन्छन् अचेल, तिनको अगाडि नन थपिदिनु पर्ने भइसक्यो। फन्डामेन्टल होइन कि नन भयो तिमी बुढा बिग्रियौ भन्नुपर्ने छ डियर कल्याण। अनि आउँछन् यी रमिता आउँछन्, जिन्दगी पैसा कमाउने भन्छ आउँछन् डियर कल्याण। अनि भन्छन् तपाईँको यस्तो त उस्तो, सबैलाई गाली गरेर भ्याउँछन्, टुक्का हानेर भ्याउँछन्, पैसा कमाउन कहिले सकेनन् डियर कल्याण।
कहिलेको रेकर्ड हो यो? या, आफैलाई हाँस उठ्यो सुन्दाखेरि।
ए नले दाजु, के किन्ने हो भोलि? लफडा पऱ्यो त यहाँ, लफडा पऱ्यो, के किन्ने हो?
बुम बुमवाला पनि बजाउनु पर्यो कि विवेकजी? बुम बुमवाला छैन कसैको बुम बुमवाला? यो सन्जु दाइको थिलो थिलो त सुन्ने बेला छैन। मार्केट यस्तो बढ्न थालेको छ, पुरै रुम भर पऱ्यो।
अब म बोल्यो भने यी आचार्य मन्जिल लगायतका एउटा झुन्ड गर्ने चाहिँ रिमुभ हुन्छन्।
बुम बुम बुम, अब त हरियाली यति नपुगी छोड्दैन, फलानु कम्पनी बुम बुम, यस्ताका पछाडि नलाग्नुहोस्। यस्ता।
ए कसले बजायो यार, विवेकजीले बजाउनु भयो होला, हजुरलाई पनि धन्यवाद। अब म बोलौँ भने मन्जिल र के अरे यो हाम्रो आचार्यजीले डाँडा कटाउँछन् मलाई। अब सन्जु बाबाले कहिले गलत कुरा गर्नु भएको छ? आज ओएचएल किन्नु भन्नुभएको थियो, 15-20 रुपियाँ कमायो होला। टिटिएल 800मा किन्नु भन्नुभएको थियो, 100-150 कमायो होला। पहिला चाहिँ 1.5-2 वर्ष अगाडि एएचएल भन्नुभएको थियो, त्यसमा पनि कमायो होला। सन्जु बाबाको कुन स्टक गलत छ? कोही छ माइकलाल भन्ने मसँग? सन्जु बाबाको परिस्थिति गलत होला, के होला, चिप्लो कुरा गर्न जान्दैनन् होला, तर सन्जु बाबाले भनेको स्टकहरू गन गरेर हेर्नु भएको छ तपाईँहरूले? के भनौँ यार, यो खालि चाहिँ रिमुभ गर्न र चाहिँ तल झार्न जाने मात्रै छन्।
होइन, सन्जु दाइको कुरो त एकदम तपाईँले ठिक कुरो गर्नुभयो, तर पहिले चाहिँ तपाईँले सिधै माफी माग्नुपर्ने हुन्छ दाइ। हेर्नु यहाँ हुँदै नभएको कुरो गरेर।
ए तपाईँ चिप्लो कुरा त्यो उल्टो चप्पल नबेच्नुहोस्। हेर्नुहोस्, हाम्रो सोनामजीले चाहिँ दुई तिन दिन एउटा कम्पनीको चाहिँ प्रचार गर्छन्, हाजिरलाई टाह बाँध्छन्, फेरि त्यहाँदेखि अर्को कुरा गर्दैनन्। 20-30 रुपियाँ लस भयो भने त्यहीमा लागिरहन्छन्। यहाँ अब सबको सबको कार्यक्रम सबलाई थाहा छ हेर्नुहोस्। यो रिमुभ गरेर केही हुँदैन, कोही हिरो बन्दैन हेर्नुहोस्।
अनि तपाईँले मेरै नाम लिनुपर्छ रिमुभ गर्ने भनेर?
अनि गर्ने अब कार्यवाहकै त त अब कसको नाम लिनु पर्यो भन्नु।
बजार बजार भन्दा भन्दै म त रोगी भएँ। बजार बजार भन्दा भन्दै म त रोगी भएँ। बिस्तारै बिस्तारै पैसो सकियो अनि जोगी भएँ। बिस्तारै बिस्तारै पैसो सकियो अनि जोगी भएँ। बुल बुल भन्दै बजारे हल्लामा सेयर किने। बजारमा बेरिसमा अल्झिँदा विज्ञ रिझाउन बियर किने। बजार बजार भन्दा भन्दै म त रोगी भएँ। बिस्तारै बिस्तारै पैसो सकियो अनि जोगी भएँ। करोड कमाउने रहरमा, करोड कमाउने रहरमा सम्पत्ति अनि ऋण हाले। करोड कमाउने रहरमा सम्पत्ति अनि ऋण हाले। हेर्दा हेर्दै करोडको सम्पत्तिलाई 50 लाख बनाए। हेर्दा हेर्दै करोडको सम्पत्तिलाई 50 लाख बनाए। बजार बजार भन्दा भन्दै म त रोगी भएँ। बिस्तारै बिस्तारै पैसो सकियो अनि जोगी भएँ। ल यति हो।
अब एकचोटि त मार्केटले थिलो थिलो पनि बजाइदिनुहोस् ल। मेरै बजाइहाल्नुभयो विवेकजी, थिलो थिलो। मैले त आजदेखि बुल घोषणा गरेकै हो। अब म त बुलै हो, आजदेखि बुल।
ल ल विवेकजी जानुहोस्, रिफ्रेस हुन्छ जाओस्।
मैले चाहिँ आजदेखि बुल घोषणा गरेको छु है सम्पूर्णलाई भन्थेँ, प्लिज, मैले जानकारी गराएँ। ल विवेकजी, थिलो थिलोवाला जाओस्।
भयो भयो सन्जु दाई, यहाँ धेरै पङ्खी जुरी गर्नु पनि जरुरी छैन, रिमुभ हानिदिन्छन्। यो दुई तिनजना छन्। यो हाम्रो क्लब हाउसको यो पछिल्लो चरणका सरकार दुई तिनजना छन्।
को को हुन् श्याम दाजु?
यसमेन भएर बस्नु सन्जु दाई। अब के गर्ने, सुन्न मन लागिहाल्छ। हाम्रो नेपालको ओटीबाट आउन्न क्लब हाउस।
त्यो दुई तिनजना मध्ये म पनि परे हो श्याम दाजु।
अँ अँ, सुन्नु।
होइन है, सोनामले त्यो गर्दैन, मैले पनि गर्दैन।
बिचरा सोनम भाइलाई के मुछ्नु यार हामीले।
कहाँ सोनाम ए,
म त हेर्नु अब घाटा खाएको हो, म त खुलियाम।
के मुछ्नु?
तिमी हामी एउटै बास्केटको हो।
तिमीले त सोनम, तिमीले त गल्ती गर्यौ भने नि हामी माफी गरिदिन्छौँ, माफ माफ
हजुर।
हो,
गरिदिन्छौँ।
अनि यति माया गरेपछि त अनि म म।
एकदम एकदम। सोनाम हामी एउटै बास्केटको यहाँ छन् नि। यहाँ अब के बताऊँ यार, क्या बताऊँ यार, बताने से कुछ फाइदा भी नहीं है। फिर भी हमको रिमूव कर देता है यहाँ लोग। भजन मंडली हमको नहीं आता है, कभी भी हमारे इथिक्स में नहीं है भजन मंडली करने का। मंजिल नीचे बैठ के हाँस रहा है। यहाँ का मेन वायरस मंजिल जी नहीं है और दूसरा सेकंड वायरस, थर्ड वायरस और है। के कसो मन्जिलजी, तल बसेर क्या चुतिया बनाछन् मलाई मन्जिल ब्रोले। मन्जिल ब्रो, मैले थाहा पाएको छु क्या, तिमीले जेसुकै गर न मैले थाहा पाउँछु क्या।
मलाई भन्नु न सिधै, के बेकार दायाँ कुरो घुमाउनुहुन्छ? छँदैछु त नि म यहाँ।
बहुरुपियाँ मैले चिन्छु क्या, बहुरुपियाँ मैले चिन्छु।
त्यही त, मलाई भन्नु क्या सिधै, अब भयो त, सम्पूर्णको जिम्मेवारी मै लिन्छु।
एउटा भएर यो बहुरुपियाँ मैले कार्यक्रम चिन्छु, बहुरुपियाँ कार्यक्रम मैले बहुत एनालाइसिस गरेर भने हो।
अरूलाई किन भन्नुहुन्छ त? मन्जिल सन्जिल अरू के को यो त्यो नभन्नु, सिधै मेरो नाममा ट्याग लगाइदिनु मैले हो ल।
अँ अँ हो र त्यो त ल हो, आफ्नो भाइलाई भन्दाखेरि भाइ पनि नरिसाउला होइन।
होइन, के फरक पर्दैन, अरू कुरा गरौँ न।
ल ठिक छ। अब सबै कार्यक्रमहरू चाहिँ आफ्नो शिर उपर लिँदाखेरि किन यस्तो गर्नु पर्यो त भन्ने मेरो भनाइ। ल यसको उत्तर पनि जवाफ त।
अब मैले अब सिरोपर त लिएँ, तर किन भन्ने चाहिँ आन्सर छैन है मसँग त्यसको।
अनि मलाई चाहिँ रन्का छोडेर साँच्चीकै तल रिमुभ त जिन्दगी झार्ने, तल चाहिँ झार्नु कति बेला लाग्छ भने खालि सिधै आएर मेरो नाम लिँदै आएर रन्किँदै आएपछि मलाई यस्तो पारो तान्छ नि, नगरेको काम आरोप लाउँदै आएपछि त्यति बेलै तल ऊ त खुदार्न चाहिँ मन लाग्छ है, रिमुभ चाहिँ होइन तलतिर चाहिँ एकदम रिस उठ्छ कि पारो तातेर आउँछ। यो 15-16 जना त 8-10 जना हुन्छ नै मोडमा, सिधै मेरो नाम लिएर आउने क्या सिधै फेरि, अनि उँधो नघुरिआएर हुन्छ। आइया।
तर अस्ति स्याम दाइलाई बोल्दा बोल्दै फ्याट्ट तल फाल्दिएकै हो के।
त्यसो भए त्यसो भए आचार्य ब्रदर, यो क्लब हाउसको दाउद इराम उहाँ दुबईमा बसेर चलाइरहेछ।
हजुर। अँ, त्यसो कार्यक्रम कुरो कुरोकानी छोडिदिनु। अनि के कार्यक्रम त अनि दह्रो गर्दैछन् त नि ड्याङ ड्याङ। अनि चाहिँ के अरे त्यो तपाईँको अब त होइन सकिने नै भयो भन्ने खालको भाष्य हुँदा हुँदै 105 अङ्क पनि सकाए। फेरि त्यसपछि त मार्केट त फेरि उडेको उडे हुन थाल्यो त, कार्यक्रम त दह्रो हुन थाल्यो त नेप्सेमा।
हुने नै त्यस्तै हो, गर्ने नै त्यस्तै हो। न थर्काएछ न तर्साएछ किता थोरै सस्तोमा पाइन्छ।
त्यही त, लुट्नु लुटेन नि। अस्ति तपाईँको त्यो 105 अङ्क घटेको दिनको प्राइस हेर्नु त कति तल छन्। आज 3-4 दिनमै लगभग 40-50 रुपियाँ त जम्मैमा बढिसकेको छन्। थुक्क त्यतिमा पाउन पाएँ भन्ने भइसक्यो अब भएन।
मैले त त्यही बेला मर्ने गरेर जेनजी स्टक हानिदिएको क्या, रिल्याक्स गरियो आज भनेपछि।
कुरा बङ्ग्याउन पाइँदैन। अस्ति बोल्दाबोल्दै हाम्रो श्याम दाइलाई कसले फ्याट्ट फाल्दिए।
ए मैले हो राजी, तपाईँ के ल्याङल्याङ गर्नुहुन्छ? मैले हो मेरो दाइले, मैले हो के ल ल के त मैले हो त भने अघि नै भनिसकेँ त राजी, मैले हो के श्याम दाइलाई अब भएन।
नै त्यो त मैले त्यो त मैले त्यो त मैले भनिसकेको छु त।
राजी, के चाहियो के तपाईँलाई? भनिसकेँ त अघि नै, अघि नै मैले भनिसकेँ त।
मैले मान्छे चिन्ने म न हजुरले नभने नि मैले मान्छे तोकिदिइसकेको छु त।
मैले भनिसकेँ त मैले हो भनेर के राज्य अलि किन कुचो कुचो त्यहाँ त्यो उङ्ली भन्नुहुन्छ नि श्याम दाइले, उङ्ली गर्दै किन आउनुहुन्छ? मैले हो त उहाँलाई म भनिराखेको छु खुलेआम मैले हो भनेर अझ बोल्न नहुने, हान्न नहुने, झार्न नहुने भने मैले हो ल।
नै मैले नै होइन, मैले चिनेर चिनेर मैले डाइरेक्ट को हो भनेर नाम लिएपछि हजुरले मैले भन्नुभएको ठिक हो, साथीभाइले सोध्नु पनि ठिक हो।
सकियो।
यो कार्यक्रम अलिक नगर्नु होला यार, भोलिलाई बोल्न दिनुहोस् नि यार, के कसको सम्पत्ति जान्छ र यार क्लब हाउसमा बोल्नु यार।
बरु रमाइलो भएको थियो अघि विवेकजीले।
मेरो खालि भनाइ के हो भने आचार्यजी बुद्धियार अथवा मन्जिल तुम्बै बहुरूपी अथवा चाहिँ बहु जे भएर आए पनि यो बढेको बेला बेच्न रोक्ने र घटेको बेला किन्न रोक्ने कामहरू चाहिँ नगरौँ क्लब हाउसको मान्छेहरूले।
हो हो, यसमा चाहिँ लभ रियाक्ट हो।
यो गलत कुरा हो। मैले त्यो दिन के कुरा गर्दै थिएँ भने ग्याप फिलिङ तपाईँको मन्जिल पनि पुरा भयो, नामै मन्जिल लेख्नु सबै कुरा भयो। तपाईँको ग्याप फिलिङलाई तोडेर पनि तल आयो, के छ तपाईँको विचार भनेर मैले प्रश्न राखेको थिएँ। सरलक्क मलाई चाहिँ घरबाट निकालिदियो हेर्नुहोस्। यो डाकागिरी गर्नु भएन है।
कति पैसा लगानी गरेको छौ, कति पैसा राखेको छौ, कति पैसा उठाएको छौ, हिसाब गरेर हो। 10 लाख लाग्ने लगानी गर्ने, 20 लाख लाग्ने लगानी गर्ने, कति नम्बरमा पर्छ तपाईँहरू सबैजना लगानी गर्ने बेलामा त्यसको कति कति हजार कमाउने हो तपाईँहरूले? के उद्देश्य छ तपाईँहरूको?
हो। हो यामुजी, सही हो। दुनियाँलाई किन्ने बेला पनि किन्ने सेन्टिमेन्ट नदिने, बेच्ने बेलामा बेच्ने सेन्टिमेन्ट नदिने।
किन्ने भने किन्ने अनि गर्ने। तपाईँको दिनको कति हजार कमाउने हो तपाईँहरूले? 50,000, 60,000, 70,000 कमाउने औकात छ तपाईँहरूको दिनको? तपाईँ स्टप लस हान्ने, बेच्दै गर्ने, घट्दै गर्ने, तपाईँको कुरा गर्ने दिनकै आएर कति छ तपाईँको पोर्टफोलियोमा पैसा? करोड छ? करोड बनाउनेतिर लाग्नुहोस् के, करोड बनाउनेतिर लाग्नुहोस्। दिनकै यहाँ आएर बोलेर यो घट्छ त्यो घट्छ भनेर होइन, करोड बनाउनेतिर लाग्नुहोस्।
बोलेर भन्दा पनि चुप्प लाएर बसेर जितिन्छ।
हो यामुजी, बहुत सही सही, दिनुहोस् दिनुहोस्।
कति बोलेको कति बोलेको। नबोल्ने नि त अनि चुप्प लाएर बस्ने। अब राम्रो शिक्षा दिने। अब तपाईँले यो घट्छ, यो बढ्छ, यो बढ्छ, यो बढ्छ भन्दा नि त्यसको बारेमा दिनु, कम्पनीको बारेमा। कोही मुटु छ, माइकालाल छ, नबिल ब्याङ्कको यस्तो यस्तो भइरहेछ भनेर कसले सिकाउन आउँछ, त्यसको बारेमा भन्नु।
कोही आउँदैन एमएजी, कसैले सिकाउँदैन ल।
गेम चेन्ज गर्नु, दिमाग चेन्ज गर्नु, स्टक चेन्ज गर्नु। आफूले भन्न खोजेको भन्दा नि, आफूले कमाउन खोजेको भन्दा नि, आफूले दिन खोजेको ज्ञानहरू त्यो बारेमा भन्नु, त्यो स्टकको बारेमा पढाउनु राम्रोसँग।
हो यामुजी, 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 नोबेल ब्याङ्कको सिइओ म पनि होइन, कुनै साथी पनि होइन।
हो एमएजी हो। हो।
जुन नोबेल नोबेल ब्याङ्कको सिइओ छ, जुन नोबेल ब्याङ्कका फाउन्डरहरू छन्, तिनीहरूले आफ्नो कम्पनीको बारेमा ब्रिफ गर्न पर्यो नि हामीलाई, पऱ्यो नि हामीलाई। गरिदिन्न नि।
किन विरोध गर्नु? किन तिमीलाई त्यो विरोध गरेर तिमीलाई घाटो हुन्छ कि फाइदा हुन्छ? देशको लागि फाइदा हुन्छ कि हुँदैन?
ब्रिफ ब्रिफ वर्णन गर्नु पर्यो, वर्णन गरिदिनु पर्यो के नोबेल ब्याङ्कको सिइओले मेरो ब्याङ्क यस्तो छ भनेर वर्णन गरिदिनु पर्यो।
ए दाइ, तपाईँ राम्रोसँग नाम लिनु त, एमए होइन, एमए हो। त राम्रोसँग नाम लिनु।
त्यो हो क्या।
MA2, अझ MA2 भन्न छोड्यो। MA2 हो म।
तपाईँले उकार लाउनुभयो क्या, उकार लाउनुभयो।
लास्ट पेग हो, लास्ट पेग।
यामुजी, अब तपाईँले डाइरेक्ट चाहिँ तपाईँ मनोज ज्ञानीलाई फोन गरेर क्लब हाउसमा आएर नोबेल ब्याङ्कको चाहिँ वर्णन गर भन्नु पर्यो तपाईँले, नत्र हुन्न हेर्नु।
अहिले उहाँको नाम चेन्ज भएको छ।
के को कसको बारेमा पढ्न? अब तपाईँहरूको बारेमा त मैले केही पनि भन्नु त मेरो धारणा छैन। नेगेटिभ कुरा नगर्नु, पोजिटिभ कुरा गर्नु, पोजिटिभ थिङ्क राख्नु, लगानी लगानी गर्ने हो।
ए लु, तपाईँहरू बोल्नु यार, म त हिँडेँ। अब तपाईँहरू के के भन्नुहुन्छ मैले बुझिनँ, मैले थाहा छ।
अब तपाईँ हिँड्नुहोस्, भोलि आएर 5%मा बेचेर 30%मा, आज 55 भयो भने 65मा बेच्ने मान्छे हिँडे भयो।
अब तपाईँ भन्नु नि त लु, कसरी कमाउनु, करोड कमाउनु भन्नु तपाईँ भनिदिनु न त लु। तपाईँ भनिदिनु एमएजी।
धैर्य हुनु पर्यो, दिनकै आएर भुकेर हुन्छ?
भन्नु नि त नि कसरी कमाउनु तपाईँ भनिदिनु ल। आज तपाईँलाई उसमा मोड बनाएर, ल आज तपाईँलाई मोड बनाएर ल
दिनकै आएर भुकेको त मान्छेको लेभलै हुँदैन नि त नि, लेभल घट्छ नि त नि।
ल भन्नु यामुजी, के के गर्नुपर्ने हामी त्यही इथिक्समा हिँड्छौँ ल।
मजाले गफ है त आज। कसरी कमाउनु?
भन्नु न, इथिक्स सिकाउनु।
ल ल भनिदिनु कसरी करोड करोड कमाउने?
ए दिनकै आएर भुकेको भुकै भुकेको भुके, आज हेऱ्यो त्यही मान्छेको टाउको दुखाइरहेछ, भोलि हेऱ्यो त्यही मान्छेको टाउको दुखाइरहेछ। आचार्य भनेखा, लक्ष्मी भनेखा, को भनेखा, त्यही आएर कुरा गरेको गरेछ। जाँठा न साटो के हो त नि? पाएर कि त ज्ञान दिनु पर्यो, कि त राम्रो भन्नु पर्यो, स्टोक यस्तो छ यस्तो छ भनेर भन्नु पर्यो, कि त हामीलाई नजा भन्नु पर्यो, नआइज भन्नु पर्यो।
आडुले हान्ने।
चाहिएन न ज्ञानको न वर्दको हो। कुरा गर्ने क्लब हाउसमा त्यस्तै हो। हामी पनि जाने मूर्ख हो नि फेरि, आफू पनि बस्नु पर्यो नि त नि। हामी जाने त्यो कुरामा त्यो ठाउँमा गएर सुन्ने हामी पनि मूर्ख हौ। न त्यसमा ज्ञान केही छ, हाम्रो दिमाग भुट्टिने मान्दा केही पनि छैन। न जेरो जेरो।